जेनजीको आन्दोलन हो, जेनजीको जग हो, यो कुरा सकिहाल्यो, साम्य भइहाल्यो भन्ने हिसाबबाट जाने हो भने त्यो हाम्रो लागि ठुलो भुल हुन्छ। भुल मात्रै होइन, त्यो हाम्रो आत्मघाती सोचाइ पनि हुन्छ। त्यो
हजुर, जेनजीको सरकार बनेपछि नेपालमा ठुला काण्डहरूका फाइलहरू खुल्छन् र भ्रष्टाचारीहरूको बाजा बज्छ भन्ने अपेक्षा थियो यो अन्तरिम सरकारको अनुहारबाट र अन्तरिम सरकारका मन्त्रीहरूबाट। अब त्यो जेनजी विद्रोहपछिको यो अपेक्षा पुरा हुन सक्छ या सक्दैन? के
अहिलेको सरकारले भ्रष्टाचार नियन्त्रणको वातावरण बनाइदिने काम मात्रै उसको हो,
अघिल्लो ओली सरकारलाई एउटै आरोप लाग्यो, आफ्नालाई बचाए अरूलाई ठोके, अरूको चाहिँ फाइल खोले भन्ने थियो कि?
होइन? त्यो
यदि त्यो सरकारले त्यसरी फाइल खोलेको हो भने यो सरकारले त्यसै गरी अबको फाइल खोल्न सक्छ या सक्दैन?
सरकारले फाइल खोल्ने होइन, यो यति कुरा त्यो पनि सक्दैन होइन।
निर्देशन त दिन सक्छ नि, वातावरण त बनाइन सक्छ नि,
वातावरण भने वातावरण कस्तो खेल्नु बनाउने भन्दा होइन, यहाँनिर एउटा सक्दैन, त्यो सक्दैन, त्यो क्लियर हामी यहाँनिर हामी क्लियर हौँ
अनुसन्धानको लागि निर्देशन दिन सक्छ नि। सिआइबीलाई कसले निर्देशन दिन्छ त? उसले अघिल्ला सरकारको सेटिङमा त्यहाँका पदाधिकारी छन्, त्यसकारण त्यो निकायमा ती पदाधिकारी रहेसम्म ठुला काण्डका फाइल खुल्दैनन्।
हो। यहाँले ठिक ठाउँमा ल्याउनु भयो। यो अहिले समस्याको विषय भनेको यहीँ छ।
नेकपा एमालेका अध्यक्ष, अहिलेका अध्यक्ष र निवर्तमान प्रधानमन्त्री केपी ओली जाँचबुझ आयोगसँग डराएको मनस्थितिमा तपाईँ देख्नुहुन्छ कि उहाँ ढुक्क नै हुनुहुन्छ? के लाग्छ यहाँलाई?
उहाँले आफू बच्नको लागि राष्ट्रलाई डुबाउनु भयो, त्यही देखिन्छ। उहाँले राष्ट्रलाई बचाउनु भएन, आफू बच्नको लागि।
आर्मीले खेलेको भूमिकालाई लिएर नेकपा एमाले त अब नेपाली सेनाको औचित्य नभएको भन्ने जस्तो प्रतिक्रिया पनि दिइरहेछन् नि, नियमित आइरहेछन् नेताहरूबाट।
यस्तै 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 यस यिनीहरूको यस्तै अब यिनीहरूको यस्तै यस्तै चाहिँ कुराले त आज मुलुक यस्तो दुर्भाग्य भएको छन्। यस्तै यस्तै गर्जी मारेपना, यस्तै किसिमको चाहिँ एउटा भएन हुङ्कार, यस्तै किसिमको घमण्डी।
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, गत भाद्र 23 र 24 गते भएको घटनाको अनुसन्धान कसरी भइरहेको छ र अब कसरी हुनुपर्छ भन्ने सवालमा आज हामी न्यायिक दृष्टिकोणबाट जान्ने प्रयास गर्नेछौँ र यो उच्चस्तरीय न्यायिक छानबिन आयोगको वैधता कति छ भन्ने सवालमा पनि हामी जान्ने प्रयास गर्नेछौँ। र यो न्यायिक उच्चस्तरीय जाँचबुझ आयोगले यदि अनुसन्धान पुरा गरेर त्यसले प्रतिवेदन ल्यायो भने पनि यो कार्यान्वयन हुने अवस्थामा छ कि छैन र यसलाई कार्यान्वयन गर्ने ल्याकत यो अन्तरिम सरकारले राख्छ कि राख्दैन, हामी जान्ने प्रयास गर्नेछौँ। आज हामीसँग यो विषयमा छलफलको लागि पूर्व न्यायाधीश भोलानाथ चौलागाई आज हामीसँग हुनुहुन्छ। अब हामी आजको बसाइमा आजका पूर्व न्यायाधीशसँग यो जान्ने प्रयास गर्नेछौँ, 23 र 24 को घटनाको छानबिन उस्तै प्रकृति एउटै कानुनको दायरामा गरिनुपर्छ या गरिँदैछ या फरक दृष्टिकोण र फरक दायराबाट गरिनुपर्छ र यसको वैधता र कार्यान्वयनको अवस्था के रहनेछ हामी जान्ने प्रयास गर्नेछौँ। र यो सँगसँगै फागुन 21मा चुनावी सुनिश्चितता कस्तो देखिन्छ, अडचन के आउन सक्छ, यो बारेमा पनि हामी उहाँसँग जान्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ नि?
ठिक छु।
अदालतमा झन्डै 40 वर्ष बिताउनु भयो अघि, सरकारी वकिल, जिल्ला अदालत, उच्च अदालत हुँदै न्यायको क्षेत्रमा।
हजुर हजुर हजुर।
मैले तपाईँसँग मूल विषयमा प्रवेश गर्नुभन्दा अगाडि चाहिँ तपाईँसँग एउटा वचनबद्धताको पनि अपेक्षा गरेँ। कपाल फुलिसकेको छ, त्यसमा त्यो कपालको रङले पनि बताउँछ तपाईँ परिपक्व हुनुहुन्छ, अनुभवी हुनुहुन्छ। र 40 वर्षको अदालती यहाँको अनुभव र उमेरले अहिले 70 वर्ष हुनुभयो होइन? यो उमेरको व्यक्ति खास गरी ढाँट्दैन भन्छन्, यसमा सत्यता हुन्छ कि हुँदैन?
अब यसलाई अब ठ्याक्कै एउटै वाक्यमै भन्दाखेरि चाहिँ नि होइन, उसको अनुभव हो मेन कुरा। अनुभव ढाँट्ने हो भन्दा उसलाई के लिनु छ र? अब 70 वर्ष पुगिसकेपछि उसले जे समाज देख्यो, समाज जे उसले भोग्यो, संसार जे देख्यो उसले, त मैले रिटायर भएपछि देखेँ। मैले
तपाईँलाई अब बोल्नमा चाहिँ बन्देज हुन्छ कि हुँदैन त?
केही लिमिटेसन हो त हुन्छ। म एउटा नागरिक होइन, डर होइन मेरो एउटा, मैले के बोल्नुपर्छ, मैले के बोल्नु हुँदैन र मेरो वाक स्वतन्त्रताको सीमा मेरो कति हो, मेरो दायरा कति हो, त्यसभित्र रहेर मेरो आफ्नो अनुभव, मैले भनेको व्यक्त गरेका कुराहरूलाई राष्ट्रलाई कतिको त्यसले एउटा आउटपुट एउटा के दिन्छ,
अझ पनि डर हुन्छ बोल्नलाई? अहिले हामी राष्ट्र बनाउने सवालमै तपाईँको सुझाव लिन खोजेको।
एकदम मेरो पनि त्यही एउटा अपेक्षा छ। यहाँ एउटा त्यही किसिमको एउटा आओस् भन्ने कुरा जी
प्लिज कृपया अब म मूल विषयमा प्रवेश गरेँ।
प्लिज।
जेनजीको सरकार बनेपछि नेपालमा ठुला काण्डहरूका फाइलहरू खुल्छन् र भ्रष्टाचारीहरूको बाजा बज्छ भन्ने अपेक्षा थियो यो अन्तरिम सरकारको अनुहारबाट र अन्तरिम सरकारका मन्त्रीहरूबाट। अब त्यो जेनजी विद्रोहपछिको यो अपेक्षा पुरा हुन सक्छ या सक्दैन?
अब यसलाई यहाँले जुन एउटा एकदमै एउटा सान्दर्भिक कुरा विषयवस्तुभित्रकै एउटा समसामयिक कुरा निक्लियो। खास गरेर यो 23 गतेको घटनाको एउटा मेन एउटा नारा नै भ्रष्टाचार नै कुरालाई त्यसलाई उजागर गरिएको थियो। यद्यपि नेपालको विगतको घटनाहरू हेर्दाखेरि भ्रष्टाचार मैले एउटा कुरा के लेखेको मैले पनि व्यक्त गरेको थिएँ भने अरू केही पनि गर्नु पर्दैन, हजुरको मुलुकलाई अरू केही पनि गर्नु पर्दैन। मैले त्यो कुरा मैले कुनै ठाउँ व्यक्त गरेँ। सरकारले राज्यले सम्पूर्ण शक्ति लगाएर भ्रष्टाचार नियन्त्रण गरोस्, नियन्त्रण भने त्यसलाई न्यून गर्नु, नियन्त्रण त सायद सम्भव नहोला दुनियाँमा, त्यो कुरा नहोला, न्यून मात्रै गरोस्, सबै कुराको सोल्भ समाधान हुन्छ।
होइन, त्यो त आम नागरिकले गर्ने अपेक्षा भयो, यो त सडकबाट गर्ने सर्वसाधारणले भयो, मतदाताले गर्ने कुरा भयो कि।
होइन पहिला अब होइन अब त्यो एउटा कुरा त्यो होइन त्यो त्यसको त्यस अब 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 यहाँले
मेरो मूल प्रश्न, यो सरकारले भ्रष्टाचारका ठुला फाइल र काण्डहरू खोल्न सक्छ या सक्दैन?
यो यहाँ हाम्रो अलिकति बुझाइ अलिकति हाम्रो यो बुझाइमा अलिकति हाम्रो एउटा कथा कथा एउटा अन्यल कुरा, किनभने पहिला हाम्रो भ्रष्टाचार नेपालमा व्याप्त छ भन्ने कुरामा जगजाहेर छ, यहाँले सबै कुरा त्यसमा कुनै विवाद छैन।
भूमिका नबाँधिकन सिधा बुझिने गरी भनिदिनुहोस् न,
अब यो भ्रष्टाचार नियन्त्रण गर्ने निकाय अल्टिमेटली को हो त? राज्यको संयन्त्र हो। सरकारलाई मात्रै हामीले भनेको कुरा होइन, राज्यको जुन संयन्त्र जुन छ त्यसले नै भ्रष्टाचारको निवारण। हाम्रो संविधानले के भनेको छ हजुर?
खोल्न सक्छ कि सक्दैन? मेरो प्रश्न चाहिँ त्यो हो कि अघिल्लो सरकारलाई यो आरोप लागेको थियो कि
होइन त्यो मैले यसो यो होइन यो अहिलेको सरकारले भ्रष्टाचार नियन्त्रणको वातावरण बनाइदिने काम मात्रै उसको हो।
अघिल्लो ओली सरकारलाई एउटै आरोप लाग्यो, आफ्नालाई बचाए अरूलाई ठोके, अरूको चाहिँ फाइल खोले भन्ने थियो कि।
होइन त्यो
यदि त्यो सरकारले त्यसरी फाइल खोलेको हो भने यो सरकारले त्यसै गरी अबको फाइल खोल्न सक्छ या सक्दैन?
सरकारले फाइल खोल्ने होइन, यो यति कुरा त्यो पनि सक्दैन होइन।
निर्देशन त दिन सक्छ नि, वातावरण त बनाइन सक्छ नि,
वातावरण भने वातावरण कस्तो खेल्नु बनाउने भनेदेखि होइन यहाँनिर एउटा सक्दैन, त्यो सक्दैन, त्यो क्लियर हामी यहाँनिर हामी क्लियर हौँ।
अनुसन्धानको लागि निर्देशन दिन सक्छ नि। सिआइबीलाई कसले निर्देशन दिन्छ त? उसले
हामी यहाँ के क्लियर गरौँ भने भ्रष्टाचार निवारण के अरे निवारणको लागि अनुसन्धानको लागि त्यसको संविधान निकायको छ कि छैन, प्रश्न त्यहाँ हो। होइन हो, यहाँ प्रश्न हामी गर्न सक्छौँ के भने त्यो हामी कहाँ यो धेरै धेरै यस्ता हामी यसलाई छलफल बहसमा ल्याउन सकिन्छ, तर अहिले छोटकरीमा यति मात्रै भनौँ कि संविधान त त्यहाँनिर कुनै पनि निकायलाई आफ्नो काम कर्तव्य अधिकार तोकिदिएको छ, यो त सबलाई थाहा भइरहेको कुरा हो नि त। अदालतलाई काम कर्तव्य अधिकार तोकेको छ होइन।
त्यो अल्मलिने कुरा नगरौँ न।
अब मैले हाम्रो नेपालको संविधान 2072 ले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई सम्पूर्ण भ्रष्टाचारको नियन्त्रण अनुसन्धान मुद्दा चलाउने जिम्मेवारी उसको छ।
यो सरकारको कार्यक्षेत्र कार्य
अब सरकारले फलाना मान्छेलाई मुद्दा चला, यसलाई मुद्दा नचला, यसको फाइल खोल, यसको फाइल नखोल भनेर सरकारले भन्ने कुरा भने त्यो सरकारको अधिकार क्षेत्रीय अधिकारभित्र पर्दैन, त्यो होइन, उसको दायित्व छुट्टै हो।
भनेपछि अब जेनजी विद्रोहपछि ठुला फाइल खुल्लान् र ठुला काण्डका भ्रष्टाचारीहरू कारबाही भोग्लान् भनेर अब त्यो हामी अपेक्षा गर्न सक्दैनौँ।
होइन त्यो होइन, त्यो त जसले जुन निकायलाई त्यो अधिकार दिएको छ, अथोरिटी दिएको छ, त्यो जागरुक हुनु पर्यो। उसले चाहिँ जागरुकता निकाल्नु पर्यो। उसले चाहिँ त्यो उसले जागरुकता निकाल्नु उसको हो नि त। अब सरकारले कसरी सरकारको चाहिँ सिंहदरबारमा फाइल हुन्छ र अख्तियारको फाइल
अब त्यो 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 निकायमाथि त छ नि, अघिल्ला सरकारको सेटिङमा त्यहाँका पदाधिकारी छन्, त्यसकारण त्यो निकायमा ती पदाधिकारी रहेसम्म ठुला काण्डका फाइल खुल्दैनन्।
यहाँले ठिक ठाउँमा ल्याउनु भयो। यहाँले अहिले जुन अहिले यहाँ प्रश्न त्यो ठिक ठाउँ अहिले म त्यही कुरा भन्न आइरहेको थिएँ। यो अहिले समस्याको विषय भनेको यहीँ छ। दलगत भागभन्डाको राजनीति चल्यो, सत्तामा सबै मान्छे बसेका मान्छेले दलगत अदालतमा आफ्ना मान्छे राखे, विभिन्न यो संविधान निकायमा आफ्ना मान्छे राखे, नियुक्ति गरे, अझ भन्यो भने चाहिँ भर्ती केन्द्र, यो हामीले सबैले सुनेको कुरा हो नि त। समस्या त्यहाँनिर छ
अब हामी त समाधानपट्टि जानुपर्ने छ।
हो।
सुन्न त अघिल्लो सरकार हरेक कालखण्डमा बनेका सरकारहरूबाट त्यो अपेक्षा थियो, त्यो अपेक्षा पुरा हुन सकेन, त्यसकारण दलमा नलागेका असङ्गठित युवाहरू सडकमा आए, दबाब दिए, नमानेपछि जगजाहेर छ स्थिति के बन्यो भनेर होइन। अब जेनजीहरूले त सडकमा सुशासन र भ्रष्टाचारलाई कारवाही गर भनेरै त्यही माग जोरदार गरे नि। त्यो माग गर्दाखेरि सत्ताका नेतृत्व गरेकाहरू त हेलिकप्टर मागेरै भागे सुरक्षाको लागि। हामी असुरक्षित भयौँ, सडकबाट युवाहरू आयो भनेर त असुरक्षित भएर भागे नि, सत्ता नै छोडे, सिंहदरबार छोडे, संसद भवन छोडे होइन। अब यो माग चाहिँ के हुन्छ भने के सडकबाट उठेको माग
अब म पहिला यहाँलाई एउटा पहिला कुरा म क्लियर गरौँ, यो सरकार कुन अवस्थामा बन्यो, कुन परिवेशमा बन्यो, कुन सिचुएसनमा बन्यो भन्ने कुराको हामीले सबलाई थाहा भइरहेको कुरा, त्यसलाई बढी व्याख्या हामीले नगरौँ। यो सरकार भनेको एउटा म्यादी सरकार हो, म्यादी हो नि त।
सर्टेन एउटा उसलाई चाहिँ म्यान्डेट दिएको छ, 6 महिनाको म्यान्डेट म्यादी नै हो त्यो होइन, एउटा खास सर्टेन एउटा काम दिएको छ।
6 महिनाको म्यादी
त्यो त्यसपछि उसको आफ्नो काम चाहिँ सम्पन्न भएपछि अथवा त्यो बेलामा चुनाव भएन भने केही समय अथवा चुनाव नभइन्जेलसम्म चुनाव सरकार। अब यो प्रश्न के आयो भने यो 6 महिनाको पिरियड 2 महिना त गइसक्यो, अध्ययन गर्नुपर्ने, बुझ्नुपर्ने, सरकार गठन गर्ने आदि इत्यादि कुराहरू गर्दा गर्दै यसो समय अब त्यही 3-4 महिना 4-5 मात्रै। यो 4-5 महिनाको भित्रमा यहाँले पहिले जुन कुरा यहाँले देखाउनु भएको थियो, अब भ्रष्टाचारको फाइल खोल्ने, सबैलाई चाहिँ तह लगाउने, सबैलाई मुद्दा चलाउने होइन, यी कुराहरू अलिकति हामीले एउटा भावनामा आएर एउटा चाहिँ भनौँ एउटा सदासदा पूर्व यो कुराहरू गर्नु एउटा सामान्य एउटा स्वाभाविक कुरा हुनसक्छ। यो कति व्यावहारिक हुन्छ, यो कति सम्भव हुन्छ होइन, यसले कति किसिम हुन्छ। 6-4 महिनाभित्र एउटा कुरो त यो सरकारले त्यो अधिकारै छैन,
भनेपछि यो 6 महिनाको म्यादी सरकारलाई भ्रष्टाचारको फाइल खोल्ने अधिकार छैन।
पहिलो होइन भ्रष्टाचारको फाइल खोल्ने त्यो होइन, भ्रष्टाचारको फाइल त यो सरकार चाहिँ हुँदै हुँदैन, यसले खोल्नै पाउँदैन।
म्यादी सरकारको जिम्मेवारी र कार्यक्षेत्र भनेको फागुन 21 को निर्वाचन मात्रै हो।
फाउने खेर त्यो चुनाव गराउने अनि छानबिन आयोग जुन गठन गरेको छ नि, यो छानबिन आयोगको प्रतिवेदनलाई उसले आफू सकिन्छ भने उसले त्यसलाई कार्यान्वयन गर्न सक्छ सक्दैन, त्यो बेग्लै पाटोको कुरा हो, त्यति मात्रै कुरो हो।
भनेपछि एउटा चाहिँ यो सरकारको कार्यक्षेत्र भनेको एउटा निर्वाचन र
अब यहाँले एउटा म खालि क्लियर गर्नु खोजौँ, त्यो 4 महिनाभित्रमा यो सबै मान्छेले के त्यो एउटा भ्रष्टाचार सम्बन्धी स्वाध्याय अनुसन्धान गरेर एउटा भ्रष्टाचार सम्बन्धी मुद्दामा वर्षौँ अनुसन्धान गर्नुपर्छ, वर्षौँ त्यसको जुन इन्क्वायरी हुन्छ, छानबिन हुन्छ, त्यो गर्ने को निकाय भनेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग।
त्यो परम्परागत ढर्रा भयो के। हामीले कहिलेकाहीँ हिन्दी चलचित्र हेर्छौँ नि, एक दिन मलाई प्रधानमन्त्री बनाइदिनुहोस् म सबै सुधार गर्छु भनेर चलचित्रमा हामीले सुधार गरेका सङ्केतहरू देखाएको थियौँ के राजनीतिमा या सत्ता सञ्चालनमा त्यो चलचित्रमा देखेका पात्र जस्तो एउटा मुख्य जिम्मेवारीमा दिएपछि त्यो बसेपछि त्यो सुधार गर्न सकिँदैन,
एउटा कुरा के आउँछ भनेदेखि यहाँ बाहिर बसेर हामीले जुन बोल्छौँ, जुन हामी भन्छौँ, जुन एउटा समस्या देख्छौँ, जुन हामीले एउटा एक किसिमको एउटा भावना एउटा धारणा व्यक्त गर्छौँ नि, त्यो त्यहाँ त्यो लेभलमा बसेर त्यो सत्ता सम्हालेर गएर बसिसकेपछि त्यहाँ केही न केही त्यो बोली परिवर्तन हुन्छ, व्यवहार परिवर्तन हुन्छ, सायद आचरण नै परिवर्तन होला, त्यो होइन, त्यो उनीहरूले एउटा एक खालको एउटा जुन आश्वासन दिएका हुन्छन्, जुन नारा दिएका हुन्छन्, अब त्यो बाहिर जिम्मेवार भन्दा बाहिर बसेर गर्ने मान्छेले जुन किसिमको एउटा भनौँ न उसको एउटा व्यवहार अथवा उसको जुन बोली हुन्छ, सत्तामा गएर बसेका व्यक्तिहरूमा त्यो कति सम्भव हुन्छ, कति गर्ला होइन। फेरि हाम्रो जस्तो मुलुकमा होइन, एउटा हाम्रो यहाँ कसरी सम्भव होला, त्यो सम्भव छैन।
सकिँदैन। अहिलेको प्रधानमन्त्री सुशीला कार्की प्रधानमन्त्री बन्नुभन्दा अगाडि जति बेला पूर्व प्रधान न्यायाधीशको हैसियतमा मात्रै हुनुहुन्थ्यो र जेनजीको विद्रोहपछि सडकमा उहाँ आउँदाखेरि भ्रष्टाचारलाई कारवाही गर्न के ठुलो कुरा हो र 5जनालाई फटाफट कारवाही गऱ्यो भने त्यो हुन्छ, यो एक हप्तामा सिद्धिने काम हो भनेर उहाँले सडकबाट बोल्नु भएको थियो। अहिले उहाँ सडकबाट बोलेको व्यक्ति सत्तामा हुनुहुन्छ, नेतृत्व गरिरहनु भएको छ।
त्यही सडकमा बोल्ने कुरा र सत्तामा बोल्ने कुरा फरक त यही फरक हुन्छ।
भनेपछि हामी सुशीला कार्कीबाट पनि अब यो भ्रष्टाचारलाई कारवाही हुने अपेक्षा नगरौँ।
सत्ता होइन, अनि सुशीला कार्कीबाट भ्रष्टाचारको अन्त अथवा भ्रष्टाचारबाट कार्य हुने भन्ने कुरै प्रश्न होइन। यो त यो गर्ने भनेकै चाहिँ जुन निकायले भ्रष्टाचार सम्बन्धमा कारवाही अनुसन्धान गर्ने हो उसले मात्रै गर्ने, त्यसलाई त्यो मान्छेलाई तैँले चाहिँ के भने एउटा वातावरण बनाइदिने काम भने सरकारको त्यो होइन।
हस्, यो कुरा क्लियर भयो। अब चाहिँ यो सरकारको मुख्य जिम्मेवारीभित्र रहेकै कुराहरू नि त।
हामी पहिला क्लियर हामी के भने यो सरकारको काम चाहिँ भ्रष्टाचारलाई नै भ्रष्टाचार नियन्त्रण र गरेर 4 महिनाभित्रैमा सबलाई डाङडुङ पारेर भन्ने यो सरकार त्यो म्यान्डेट पनि होइन, त्यो सम्भव पनि छैन।
हस्, अब यसको कार्यक्षेत्रभित्रकै दुईवटा विषयमा जाउँ, एउटा निर्वाचनको प्रसङ्गमा, एउटा उच्चस्तरीय न्यायिक जाँचबुझ आयोगको सन्दर्भमा। यो उच्चस्तरीय जाँचबुझ आयोग त यो सरकारले गठन गरे हो। अब त्यो किन गठन गर्यो भन्दाखेरि भाद्र 23 र 24 गते जुन घटना भयो त्यसको अनुसन्धान गर्ने भनिन्छ। अब म यसलाई चाहिँ दुईवटा पाटोमा यहाँसँग स्पष्ट हुन चाहन्छु, एउटा 23 गतेको घटना, त्यसपछि 24 गतेको घटना। हामी सुरु गरौँ 23 गतेको घटना। यो 23 गतेको घटनामा उच्चस्तरीय न्यायिक जाँचबुझ आयोगले अहिले के गरिरहेको छ भन्नेमा तपाईँको बुझाइ के हो?
अब यो एउटा के भने मैले आफ्नो निजी धारणा मैले एउटा व्यक्त गरेको थिएँ।
गति कसरी लिइरहेछ?
यो घटना आयोग गठन गरेको केही समय पछाडि मैले आफ्नो सामाजिक सञ्जालमा एउटा व्यक्त गरेको थिएँ। त्यो कुरा म अहिले पनि अडिग छु। त्यो कुरा मैले सानो कुरा हो भने म यहाँ उल्लेख गर्न चाहन्छु।
के भन्नुभएको थियो तपाईँले?
यहाँकै चाहिँ यो लोकप्रिय टेलिभिजन मार्फत चाहिँ मैले त्यो कुरा गर्न चाहन्छु। यो एकजना साथीले मलाई के भन्थ्यो भनेदेखि चाहिँ हाम्रो किसिमको गफसफ गरौँ, उनी कुनै एउटा आयोगमा चाहिँ अध्यक्ष हुनुहुन्थ्यो, यस्तै प्रश्न चल्लो कुरा हेर्दाखेरि मलाई भन्थ्यो, हेर्नुहोस् यो आयोग भनेको चाहिँ यसो एउटा थामथुम पार्न, यसो जनताको मोडहरू भ्रम एकातिर मोड्नको लागि गरेको हो त्यो, जसका ध्यान अर्कोतिर जानलाई गरेको। यो आयोगबाट खासै त्यस्तो चाहिँ नि उपलब्धि चाहिँ मैले देखेको छैन भन्ने कुरो उहाँ आफू जुन आयोगमा बस्नुभएको थियो उहाँले त प्रतिवेदन दिने हो, प्रतिवेदन अब सरकारले कार्यान्वयन गर्ने हो भन्ने हिसाबबाट उहाँले त्यो किसिमको कुराहरू गर्नुहुन्थ्यो। मैले त्यही रूपमा त्यो कुरा प्रसङ्ग त्यतिकै सकियो। अनि मैले विगत आयोगहरूको मैले यसो अध्ययन गरेँ हजुरको विगतको।
यो मैले विगत भन्दा मलाई थाहा जानकारी भएअनुसार 47 सालको आयोग, 47 सालमा मल्लिका आयोग थियो। मल्लिका आयोगबाट एउटा अनुसन्धान भयो, सबै कुराहरू भयो, प्रतिवेदन दिए उनीहरूले। त्यसमा पनि केही व्यक्तिहरूलाई त्यो बेलाको शासकहरूलाई कारवाहीको दायरा ल्याउनुपर्छ भनेर पनि एउटा प्रतिवेदन दियो। एउटा कुरा यहाँ हामीले के कुरा बुझ्नुपर्छ भने 47 सालमा जुन परिवर्तन आयो नि, परिवर्तनकारीहरू सरकारमा गएका थिए नि त, त्यति हामीले त्यो कुरा बुझ्नुपर्ने कुरा थियो। अरू त पाखा लगाइरहेको थियो, थिएन। परिवर्तनकारीकै सरकार बनेको थियो। अन्तरिम संविधान पनि उहाँहरूकै चाहिँ नि उसमा नेतृत्वमा उहाँको उसमा बनेको थियो। आयोगको प्रतिवेदन के भयो त्यतातिर म अलि व्याख्या नगरौँ, त्यो सकियो। त्यसपछि गएर 63 सालको चाहिँ नि अब हाम्रो रायमाझी आयोग उहाँको आउनुभयो। 63 सालमा पनि के भइदियो, व्यवस्थै परिवर्तन भइदियो नि त, व्यवस्थै परिवर्तन भयो नि त। अनि त्यो आन्दोलनकारी मान्छे नै दल अथवा नेतृत्व दिने मान्छे सरकारमा आएको हो नि त। आयोग बन्यो, प्रतिवेदन दियो, कारवाही गर्नु के के गर्नु दियो। त्यो त्यसले त्यो प्रतिवेदनले कुन नियति भोग्नु पर्यो हामीले सबलाई थाहै छ। अब अहिले आएर त्यसलाई अब यो त्यो योलाई जोडौँ त, त्यो कडी जोडौँ त।
तपाईँले त उत्तर नदिकनै दुईवटा रिफरेन्स दिनुभयो, 46 पछिको परिवर्तन र 63 पछिको परिवर्तनपछि गठन भएका आयोग होइन। त्यो आयोगलाई हेरेर अब यो अहिलेको 82को जेनजी विद्रोहपछिको आयोगलाई तुलना गर्नुभयो होइन, त्यो तुलना गर्दा त यो आयोग त फासाफुस त्यसै हुने भयो।
अब यसो मैले यसो भने आयोग फाँसोफुसो हुँदैन, यहाँ हामी क्लियर गरौँ। 47 सालको मल्लिका आयोगले दिएको प्रतिवेदनमा पनि सबै त्यहाँ बृहत विशद व्याख्या गरेर एउटा प्रतिवेदन दिएको थियो। कारवाहीको लागि चाहिँ उसले सिफारिस पनि गरेको थियो, कारवाही गर्नुपर्छ, मानव अधिकार हनन भयो, अलिक बढी ज्यादती भएको छ, सारा कुरा मान्छेहरू मरेका छन्, यस्तो हत्या भयो भनेर गरेको थियो। सिफारिस क्लियर कट सिफारिस दियो, कारवाहीको लागि सिफारिस गरेको थियो। यसो हामी चाहिँ कुनै भ्रम नपर्नु, राम्रै हुन्थ्यो।
सिफारिस कार्यवाहीको लागि गर्यो तर कार्यान्वयन भएन।
अनि 63 सालमा पनि अझ कडाइको साथ चाहिँ नि उसले चाहिँ के अरे सिफारिस गरेको थियो। अब अहिले आएर पनि आयोगले दिने सिफारिसमा हामीले कुनै आशंका नगरौँ, हामी नगरौँ। आयोगले अध्ययन गरेर मेहनत गरेर त्यहाँ अनुभवी चाहिँ त्यहाँ उसले उहाँले दिनुहुन्छ। आयोगले दिएको सिफारिसमा हामी कुनै किसिमको त्यहाँ शङ्का आशंका अभिशान्ति नगरौँ त्यो। तर मैले यहाँ जोड्न खोजेको कुरा के हो भने त्यो 47 साल र 63 सालको आयोग गठन र अहिलेको आयोग गठन गरेको प्रक्रियाहरू विधि एउटै छ, एउटै विधि छ, त्यसमा कुनै फरक छ। त्यो बेलामा चाहिँ जाँचबुझ आयोग ऐन 2026 सायद 26 जस्तो लाग्छ अन्तर्गत गठन भएको हो। 47 सालको पनि त्यही हो, अब 63 सालको पनि त्यही हो, अहिलेको पनि त्यही हो। तर कन्टेस्ट अलिक फरक छ त्यो बेलाको र अहिलेकोमा अलि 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 त्यो के छ भनेदेखि चाहिँ नि त्यतिखेरको एउटा पार्टीगत संस्थागत रूपमा चाहिँ आन्दोलन गरेको थियो पार्टी दलहरूले, उनीहरूको स्पष्ट आफ्नो गन्तव्य थियो नि, उनीहरू सबै क्लियर थियो।
के चाहिँ छुट्याइदिनुहोस् न पार्टीहरूले, दलहरूले।
बहुदलीय व्यवस्थाको स्थापना पुनर्स्थापना 47 साल त हामीले क्लियर छ नि, त्यो गन्तव्य थियो, मार्ग चित्र थियो, दलहरूको एउटा अर्गनाइज किसिमको सङ्घ के एउटा त्यो आन्दोलन थियो। करिब करिब 63 पनि त्यही त राजाको होइन निरङ्कुशताको अन्त होस् भन्ने कुराहरू थियो। त्यो बेलामा परिवर्तन भयो, उनीहरूको माग अनुसार चाहिँ नि हुने भइदियो। तर यहाँ के भयो त अलिक फरक छुट्याउनुपर्छ। 47 सालको माग साँच्चै नै मैले मेरो अध्ययनबाट भने यिनीहरू एक्सपेक्टेसन गरे भन्दा अलिक बढी नै उनीहरूले उपहार पाइयो क्या 47 सालमा।
त्यो 47 सालमा
47 सालमा यो किसिमको होला भने सायद दलहरूले पनि सायद त्यो किसिमको रिजल्ट हामीले पाउँला भन्ने उसले सोचेका थिएन, चाहेको भन्दा बेसी उनले पाए। र अब 63 सालको पनि सामान्य 19-20 जना मान्छेहरूको त्यो मलाई अब त्यो होइन त्यो एउटा भइदियो, त्यसपछि त पनि भइदियो, त दलैहरू थिए नि त। तर अहिलेको घटना अलिक फरक छ। अहिलेको फरक कुन अर्थमा हुन्छ, अहिले दलहरूले गरेको आन्दोलन होइन, यो कुनै राजनीतिक माग पनि थिएन। त्यो बेलाको विशुद्ध राजनीतिक माग थियो, यहाँले बुझ्नुपर्ने कुरा व्यवस्था परिवर्तन भनेको राजनीतिक माग नै हो।
व्यवस्था परिवर्तन,
अहिलेको माग त राजनीतिक परिवर्तन होइन, थिएन।
अहिलेको चाहिँ अवस्था परिवर्तनको थियो।
अहिलेको अवस्था भनेको चाहिँ बडा एउटा बडा गजब छ क्या, यसलाई यसरी डिफाइन गर्ने भन्ने कुरै बडा उ छ।
भ्रष्टाचार अन्त्य गर, सुशासन कायम गर,
सुशासन काम त्यो त एउटा कमन कुरा, त्यो त उनीहरूको मागै होइन। माग उनीहरूको उठ्छ त। मलाई कहिलेकाहीँ के लाग्छ भने हजुरको यो जेन्जीहरूको माग जायज माग पुरा गर्नु जेन्जीको माग हो, त्यो राष्ट्रको समस्या होइन हजुरको। जेन्जीको माग पुरा गर्नुपर्छ, कस्तो के हो मैले पुरै बुझ्न सक्छु। त्यो जेन्जीको माग होइन, राष्ट्रको समस्यालाई उनीहरूले बाहिर एउटा उजागर गरेर व्यक्ति गरेर ल्याएको मात्रै, त्यति मात्रै कुरा।
दबाब दिए।
त्यसपछि गएर अब अर्को रूप लिइदियो र अब भोलिपल्ट सरकार गठन भयो। अब यहाँ समस्या यहाँनिर के समस्या मैले नभनौँ, संविधान उही छ, दल उही छ, दलहरू उनी छन्, दलमा प्रतिबन्ध लगाएको छैन, संविधानको कुनै पनि धारा के पनि उनी त्यही छ। अब दलहरू फेरि सरकारमा आएका छन्, के अरे नेतृत्व गरेको सरकार बनेको छैन, केही छैन। हेर्नुहोस् त कस्तो एउटा अप्ठ्यारो हो क्या यो। यसलाई के भन्ने, यसलाई दल छ, संविधान छ भनौँ, यो सरकार कुन संविधान अन्तर टिकेर बन्यो? संविधान छैन भन्यो भने संविधान भन्छ अहिले त सरकारले काम गरिरहेको छ। यो अन्यल, यो अनिश्चितता कुराहरू अहिले यहाँनिर देखिन आएको छ। त्यसले गर्दाखेरि यहाँले भनेको अहिले भने चाहिँ के भने यो 47 साल 63 सालको आयोग गठनको प्रक्रिया चाहिँ विधि चाहिँ एउटै छ, तर अहिले फरक कन्टेस्टमा फरक यो आयोग गठन भएको छ। तर अब यसलाई चाहिँ ब्याक यसको के हो त?
यसको वैधानिकता छ कि छैन त?
अब वैधानिकताको बारेमा पनि विभिन्न कोण, संविधान त हेर्दाखेरि यसको वैधानिकता छैन,
सडकले के भन्यो भन्ने कुरा होइन, तपाईँ न्यायिक क्षेत्रको व्यक्ति भएको कारणले गर्दाखेरि अदालत चलाएर आइसकेका भएर तपाईँले चाहिँ अब एमाले यो न्यायिक छैन, म बयान दिन जान्न, एमालेको नेतृत्वले भनेको छ निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले, उहाँले म त्यसमा बयान दिन जान्न भन्नु र वैधानिकता छैन भन्नुमा तपाईँले कानुनको दृष्टिकोणबाट हेर्दा चाहिँ के देखिन्छ यसलाई?
होइन। यसलाई अब दुईवटा कोणले हेर्नुपर्छ। यसलाई एउटा कुरा हजुरको संविधान त कानुन त हामीले हेर्नु पर्यो, हामीले हेर्नुपर्ने पाटो त्यही हो। संविधान त भन्ने हो भने यसको वैधानिकता छैन, स्पष्ट छ,
त्यो त अन्तरिम सरकारको सुशीला कार्की नेतृत्वको पनि वैधानिकता छैन।
त्यही वैधानिकता छैन।
अब त्यो वैधानिकता नभएको
संविधान त संविधानमा टेकेर यो सरकार बनेको होइन,
यो त विद्रोह र क्रान्तिको आधारमा बनेको हो नि।
एउटा कुरा त्यो हजुरको होइन। अब क्रान्ति भनेको भन्ने हो भने चाहिँ एक दिनमै दुई दिनमै क्रान्ति, यो के हो? यो विद्रोह बनाउने भनौँ न, कसले विद्रोह के हो? यो पनि बडा अप्ठ्यारो छ क्या, बडा यो छ। त्यसले यो चाहिँ कस्तो भयो भने यो अप्रत्याशित अस्वाभाविक रूपमा अप्रत्याशित रूपमा त यो जन्मियो। यो अप्रत्याशित भन्छ यसलाई। यो चाहिँ कस्तो भने यो यसलाई चाहिँ नि कुनै एउटा न तयारी न योजना न कुनै गन्तव्य न केही न केही सोच्दै नसकेको कल्पना गरी नसकेको परिघटना यो घटना घट्यो भन्दै हो।
यो घटिसक्यो, सरकार बनिसक्यो, छानबिन आयोग बनिसक्यो,
अब त्यसपछि गएर अब यहाँ यस्तो स्थिति मुलुकमा आएको थियो, त्यतिखेर यस्तो अवस्था आएको थियो, त्यो अवस्थालाई तत्कालै त्यसलाई चाहिँ नि एउटा कुल डाउन सिचुएसनलाई कुल डाउन नगर्ने हो भने, तत्कालै तुरुन्तै नगर्ने हो भने मुलुक चाहिँ नि अरू खरानी हुन्थ्यो। म यहाँलाई धेरै चाहिँ नि एउटा त्यसको लागि म आफ्नो तथ्यगत आधारहरू म दिन सक्छु, खरानी हुन सक्थ्यो। हजुर, 23 गतेको दिन 11-12 बजेबाट यो घटना भयो, सुरु भयो होइन।
त्यो घटनाक्रम हामीले ल्याइसक्यो कि अब यसको छानबिन चाहिँ के?
मैले सानो कुरा जोड्न खोजेको।
23 गतेको घटनाको दोषी को भन्ने अहिले मूल प्रश्न हो नि। सडकले भन्छ दोषीलाई कारवाही गर, दलहरू भन्छन् भोलिपल्टको आगजनलाई कारवाही गर भन्छन् होइन। 23 गतेको दोषी को हो भन्नेमा न्यायिक यो उच्चस्तरीय न्यायिक जाँचबुझ आयोगले गरिएको कामको प्रक्रियागत रूपमा अहिलेको सुरुवात र यो जुन गति छ नि, यो चाहिँ न्यायिक या वैधानिक बाटोमा छ या छैन, कस्तो देखिन्छ अहिले?
अब मैले यो कुरा मैले अहिले पहिला मैले क्लियर गरौँ। संविधान त हेर्दाखेरि यो सरकार संविधानमा टिकेको छैन, त्यो कुरा भनिसक्यो, यसमा कुनै विवाद छैन।
त्यो सबैले भनिसके।
र यो एउटा डक्ट्रिन अफ नेसेसिटी, तत्काल त के त गर्नु पऱ्यो नि, के त राष्ट्र त जोगाउनु पऱ्यो नि, त्यो राष्ट्रै जोगाउनको लागि नै सरकार आएको हो र यो एउटा चाहिँ नि डक्ट्रिन अफ नेसेसिटीभित्र आएको हो। यसलाई संविधानको धारा उपदफा हेरेर हेरेर गर्ने हो भने चाहिँ नि यो मूललाई अरू चाहिँ के अरे अनिच्छा नियन्त्रण सिवाय अरू केही पनि छैन होइन। यो कुरा यता त्यसलाई हामीले यत्तिकै राखौँ।
हस्,
अब यो 23 गतेको घटनाबाट दिने आयोगले दिने जुन प्रतिवेदन जुन छ, आयोगले अध्ययन गरेर प्रतिवेदन दिन्छ, उसले सर्टेन कुराहरूलाई उसले इङ्गित गर्छ होइन, कारबाहीको कसलाई कारबाही गर्नुपर्ने हो, कसलाई त्यसमा जिम्मेवारी को को थिए कसो थिए भन्ने कुरामा चाहिँ उसले आयोगले आफ्नो हिसाबले उसले रिपोर्ट दिन्छ त्यसमा। तर अब हामीले अहिले सरस्वती हामीले हेर्दाखेरि चाहिँ नि, हामीले यसो हेर्दाखेरि 70-80 जना मान्छे त मरेका हुन्, त्यसमा त कुनै अनुसन्धान गर्नु त पर्दैन होइन, त्यो त पर्दैन। मान्छे मरे भनेको त त्यो त सबै क्लियरै छ नि।
क्लियर छ।
त्यतिखेर सरकारमा को थियो भन्ने कुरा हामीलाई सबलाई थाहा छ नि त हामीलाई। त्यसमा त कुनै किसिमको दुविधा यसो उसो, ए म होइन, म त्यो बेला थिइनँ, म बिदा लिएर बसेको थिएँ अथवा म त थिइनँ भन्ने कुरा त आउँदै मैले पाउँदैन।
मैले थाहा पाएन भन्न पाइन्छ पाइँदैन, तर भनिरहनु भएको छ नि।
त्यो उहाँले भन्नुहुन्छ, त्यो उहाँको आफ्नो भनाइको आफ्नो, तर पाउँदैन,
तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले त्यो हाउ मात्रै भएको थियो, गोली चलेको त मलाई थाहै छैन, त्यो हाम्रो सेना र सुरक्षाकर्मीले चलाएकै हुन सक्दैन।
त्यो हुँदैन, त्यो होइन। त्यो त एकदमै गैर जिम्मेवारी पर्सन हो त्यो होइन। राज्यको एउटा कार्यकारिणी प्रमुखमा बसेको व्यक्तिहरू मलाई एउटा कुरा के लाग्छ हाम्रो सर भनेदेखि नै 23 गते घटना म अलिकति समय दिनुभयो मैले व्याख्या गर्न चाहन्छु। मैले 23 गतेको घटना रोक्न सकिन्थ्यो कि सकिँदैन थियो, त्यो प्रश्न बडा महत्त्वपूर्ण प्रश्न छ। यो कुरामा हामीले चाहिँ नि म मेरो व्यक्तिगत कुरा मलाई गर्ने हो भने 23 गते घटना हुनुभन्दा अब अरू तर्को कुरा हामी छोड्ने, 23 गते घटना हुनुभन्दा अगाडिको केही अगाडि वैशाखमा घटना भएको थियो नि त, कि तिनकुने, त्यो हामीलाई सबैलाई थाहा भएका कुरा हो। 23 गतेको घटनाको लागिले यिनका यहाँहरूको चाहिँ त्यो हाम्रो चाहिँ जो सुरक्षा संयन्त्र कहाँ गएको थियो, यिनको त्यो अहिले जुन त्यो जासुसी संयन्त्र भन्छन् कहाँ गएको थियो? म यहाँलाई कुरा गऱ्यौँ, कति हुन्छन् जासुसी संयन्त्र? यहाँलाई हेर्नु, गृहमन्त्रीको छुट्टै हुन्छ, प्रधानमन्त्रीको आफ्नो छुट्टै हुन्छ, सिडिओ प्रशासकीय अधिकृतको सिडिओको छुट्टै हुन्छ, कतिसम्म हुन्थ्यो। म यहाँलाई चाहिँ 43 सालमा डोल्पामा म हुँदाखेरि 3जना चाहिँ त्यो बेला नेगुबे भन्थे, नेपाल गुप्तचर विभागका 3जना नेगुबेका मान्छेहरू त्यहाँ बसेका हुन्थे। 43 सालमा डोल्पामा जहाँ जनसङ्ख्या 4-5 हजार पनि थिएन। अहिले आएर त्यो नेगुबे कहाँ थियो? प्रहरीको पनि आफ्नै किसिमको एउटा चाहिँ सोर्स हुन्छ, एउटा च्यानल हुन्छ प्रहरीको पनि, सशस्त्रको छुट्टै छ, सेनाको पनि आफ्नै आन्तरिक च्यानल हुन्छ।
सशस्त्रको छुट्टै, सेनाको छुट्टै।
के हेरेर बस्यो, कहाँ गएका त यिनीहरू? गम्भीर प्रश्न होइन यो। रिपोर्ट पनि त आउँछ होला नि त, आउँछ होला नि त। त्यसपछि अब मलाई कसरी रोक्नु छ भने म सिम्पल उदाहरण दिन्छु। म सिम्पल के भने ती जेनजी भाइ दिदी भाइहरू दिदी बहिनी गएका थिए, त्यो आर्क छ नि बानेश्वरको, त्यो धोबीखोलाको आर्क छैन, त्यो आर्कमै उहाँलाई रोक्न सकिँदैन थियो, रोकाइ देखिन्छ त्यहाँनिर। ए नानीहरू बाबु हो, तिमीहरूको यता नआऊ, उतातिर हामी जान सकिँदैन, उता हुँदैन, तिमीलाई चाहिँ भोलि अप्ठ्यारो हुन्छ, साह्रो कुरा हुन्छ, त्यहाँ रोक्न सकिँदैन थियो हजुरको। त्यसलाई त्यो एउटा गुलीले हान्ने बित्तिकै उनीहरू भाग्थे। त्यहाँ आउने अगाडि आएका भाइ बहिनी स्कुलको ड्रेसमा आएका हुन् त, एउटा सानो गालामा थप्डा लाउने बित्तिकै उनीहरू त भाग्थे नि त त्यहाँबाट। त्यो प्रयास गरियो। त्यहाँ तारबारको बेर त्यहीँ हामी त्यहीँ लाउँछौँ नि पुलमै, ए तिमीहरू यता नआउने, बरु यतै नाचगान गर्न गर, यतै बस, यतै रमाइलो गर, यति चाहिँ उनी गर, तिमीहरूको मागहरू बरु यहीँ गर, उतातिर नभए हामी चाहिँ तिमीलाई भोलि हामीले एउटा बल प्रयोग गर्नु पर्ने कुरा आउँछ भन्ने भए गरियो त्यो हजुरको। यहाँहरू सोचौँ त हजुरले एकचोटि। त्यसपछि गएर हजुर ल त्यहाँनिर ल त्यति बेला उनले मानेन एकछिनलाई, अनि गोली चलाउनुभन्दा अगाडि पुऱ्याउनु पर्ने जति पनि छ नि त्यो मापदण्ड त्यहाँ अप्नाइयो, त्यहाँ गरियो, किन त्यहाँबाट खुला छोडियो, त्यहाँ किन चाहिँ त्यो बाह्र बन्द एउटा त्यहाँनिर अर्को तिनकुने ठाउँमा त्यहाँ किन गरिएन, त्यो किन छोडियो, यसको जवाफदेही को त? घरको को हो त? घरको एउटा चाहिँ घरको एउटा मूली मान्छेले त्यहाँ मलाई थाहा छैन भन्नु हुन्छ हजुरको? यहाँभन्दा ठुलो चाहिँ अब त्यसको जवाफै छैन हजुर। त्यो गर्न सकिन्थ्यो हजुर, त्यो रोक्न सकिन्थ्यो हजुर, रोक्न सकिन्थ्यो, त्यो किन सकिएन, किन रोकिएन त्यहाँ?
रोक्न सकिन्थ्यो, हाम्रो निकायहरू चुके।
त्यसको जवाफ त दिनु पऱ्यो नि त। के कारण, कहाँनिर चाहिँ कमजोरी भयो, कहाँनिर त्यसको चाहिँ त्यो हामीले एउटा चाहिँ ल्यासेज भनौँ त्यहाँबाट छुट भयो, खोइ त्यो
त्यो त यो त स्पष्टै भयो होइन यो
भयो। त्यस कारणले 23 गतिको घटना के हो भन्छु भने हजुरको त्यसमा धेरै प्रश्न आएको छ। 23 गतिको घटनाले हाम्रो सुरक्षा संयन्त्रमाथि कस्तो छ, कति कति त्यसलाई पङ्गु बनायो। एउटा कुरा म यहाँलाई भन्छु के भने चाइना, मैले रुसको मैले सुनेको प्रति 5जना मान्छे जनसङ्ख्याभित्र एउटा केजिबी सदस्य हुन्छ अरे त्यहाँ हजुरको, त्यहाँ रुसमा त्यति हुन्छ अरे।
रुसमा।
कहाँ गए तिनलाई किन त्यसरी चाहिँ के अरे यो एउटा यो हविगत त्यस्तो किसिमको उसमा बनायो त? अब यस सुरक्षाको बारेमा किन यसो चाहिँ लापरवाही गरियो, किन यसो गरियो?
यसलाई सामान्य मानवीय त्रुटि भन्न सकिन्छ कि यो चाहिँ सुनियोजित थियो भन्ने हो?
सामान्य मानवीय होइन, सामान्य मानवीय त्रुटि यसलाई भन्न सकिँदैन। यसलाई हामीले सुरक्षा निकायलाई चाहिँ अरूतिर हामी नजाउँ न, 23 वैशाखी कति कतिको त्यो तिनकुनेको घटनालाई हामीले किन चाहिँ उ गरेन, किन त्यसलाई नजरअन्दाज किन गरियो त्यसलाई?
छानबिन गरेनौँ।
सुरक्षा सबभन्दा प्रशासनमा बस्ने मान्छेको सबभन्दा पहिलो प्रायोरिटी भनेको सुरक्षा नै हो। सुरक्षामा कहीँ पनि कम्प्रोमाइज हुँदैन।
तिनकुने घटनामा पनि विपक्षी दलहरूले संसदभित्रै त्यसको न्यायिक छानबिन समिति गठन गरेर छानबिन गर भनेको थियो, सरकारले त्यसलाई इग्नोर गर्यो।
अब मलाई लाग्छ नि, मलाई के लाग्छ भनेदेखि चाहिँ हजुरको त्यो तिनकुनेलाई जसरी हामीले चाहिँ एउटा हल्का रूपमा लिएर त्यो डिस्प्याच गरियो, सारा कुरा भयो, हामी त्यसै पनि गरिहाल्छौँ, त्यो सामान्य कुरा हो। त्यसको जुन त्यो ग्राभिटी जुन चाहिँ परिणाम जुन हुन्छ नि त्यसको यिनीहरूले आकलन गरेनन् वा त्यसलाई चाहिँ नि एउटा हल्का रूपमा त्यसले चाहिँ के अरे लियो, यो परिस्थिति आयो।
त्यसले यो परिस्थिति आयो होइन। भनेपछि 23 गतेको घटनामा चाहिँ तत्कालीन सरकारका प्रमुख र जो जो तत्त अनुसन्धान गर्ने निकाय र सुरक्षा निकाय छन् त्यसका जिम्मेवार व्यक्तिहरू त यसमा त स्पष्टै दोषी त देखियो नि।
दोषी होइन, दोषी भन्नु, दोषी भनेर नै भनेर चाहिँ के भने उसलाई त्यसको जिम्मेवारी चाहिँ नि नैतिक जिम्मेवारी त्यो कमसेकम उनीहरूको आफ्नो कार्यकालमा, हाम्रो कार्यकालमा हाम्रो उसमा चाहिँ यो घटना हुन गयो है।
आफ्नो जिम्मेवारी पुरा नगरेको, जिम्मेवारी पुरा गर्न नसकेको।
यहाँलाई त होइन, त्यो राजीनामा त दिनु मात्रै यसको उता होइन नि, यो होइन नि। राजीनामा त कमन कुरा हो त्यो, होइन।
त्यो गृहमन्त्री र प्रधानमन्त्रीको राजीनामा कि अरूको?
अब त्यो गृहमन्त्री प्रधान अरूको त कसको त हामीलाई पोलिटिकल पार्टीहरूकै राजीनामा आउने कुरो, अरू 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 भन्ने कुरा त यसमा त अब कर्मचारीहरू अथवा सुरक्षा निकायका मान्छे राजीनामा दिने कुरा आउँदैन।
अरूले त दिएनन्। भनेपछि प्रधानमन्त्री र गृहमन्त्रीको राजीनामा मात्रै समाधान होइन।
होइन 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 होइन, यो घटनालाई त्यति मात्रै समाधान गर्न मिल्दैन, हुँदैन। त्यो राजीनामा भनेको त एउटा सिम्पल कुरा मात्रै राजीनामा दिइन्छ होइन। एउटा भनौँ अब सिंहदरबार र जलेको चाहिँ कीर्ति विषयलाई राजीनामा दिए, हामीले देखिरहेको कुरा हो। 46-47 सालमा यो उसमा र दशरथ रङ्गशालामा चाहिँ भागदौडमा भएको त्यो केशरबहादुर विष्टले राजीनामा, त्यो त सामान्य मोरलको कुरा।
दशरथ रङ्गशालामा भागदौडमा युवाहरू मर्दाखेरि हस्
तर यो कुरामा चाहिँ नि एउटा नैतिक जिम्मेवारी पनि गहन रूपमा चाहिँ त्यता पनि एउटा लेभल हुन्छ, लेयर हुन्छ क्या, त्यो लेयरको पनि यो चाहिँ नि यसलाई गम्भीर रूपमा कम कुरा हो हजुरको, कम घटना हो, यसलाई हामीले कम आकलन गर्न सकिन्छ। 1 चौक 3-4 घन्टैमा हेर्नुहोस् होइन, घन्टैमा यत्रो 70-80 जना मान्छे चाहिँ एउटा युवाको मान्छे मर्नु भनेको त ठट्टा हो, त्यो ठट्टा सम्झिने त्यसलाई हुँदैन।
यसलाई गम्भीर रूपमा लिने चाहिँ भनियो होइन, यसलाई गम्भीर रूपमा चाहिँ अब यो सरकारले या जाँचबुझ आयोगले चाहिँ कसरी लिनुपर्छ त्यसलाई?
अब मैले यसलाई चाहिँ नि अब मैले यसको मेरो सम्भावित मैले अब कुनै एउटा यसको अब मैले अहिले नै यसलाई यसको शङ्का उपशङ्का तर स्थिति अवस्थाको बारेमा मात्रै मैले भन्नु, वर्तमान कानुन र यो अहिले स्थिति अवस्था भने एउटा सम्भावित एउटा चाहिँ एउटा मैले एउटा आकलन मात्रै गरेँ, यही नै हुन्छ भोलि परिणामले देखाउने कुरा। अब आयोगले रिपोर्ट दिन्छ, यसमा शङ्का नगरौँ, उसले दिन्छ, सब तोकेकै म्यादभित्र देला, नभए 1-2 महिना केही महिना चाहिँ देला। त्यो दिइसकेकोले केही इन्डिकेट केही फाइन्ड आउट गर्ला, यस्तो भयो घटना यसरी घट्यो, यस्तो गर्यो, त्यस्तो जवाफी मान्छे यस्तो, यसलाई कानुन बन्द गर्ला, उसले जस्ट उसले राय मात्रै दिने हो। त्यो उसले कसलाई दिन्छ भने सिधै प्रधानमन्त्री अथवा गृह मन्त्रालय मार्फत उसले प्रधानमन्त्रीलाई उसले चाहिँ के अरे त्यो आयोगको प्रतिवेदन दिन्छ। आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने अधिकार सरकारलाई त होइन, त्यो प्रतिवेदन कसलाई दिन्छ उसले सम्बन्धित हेर्छ, अध्ययन गर्छ, कार्यान्वयन त्यो कार्यान्वयन गर्नुपर्ने देखिन आयो। एउटा म यहाँलाई एउटा म सम्झना गरिदिलाउँछु यही प्रसङ्गमा। 47 सालमा मल्लिका आयोगको बारेमा कार्यान्वयन गर्ने नगर्ने भनेर चाहिँ नि उसमा मानवाधिकार कार्यालयमा त्यसको राय आएको थियो, म पनि त्यो बेला त्यो मानवाधिकार कार्यालयमा थिएँ। मल्लिक आयोगको रिपोर्टलाई मानवाधिकार कार्यालय त्यो रिपोर्ट अनुसार हामीले कारवाही गर्न मिल्दैन भनेर उहाँले चाहिँ राय दिनुभयो। त्यो आयो त्यतिकै सेलाएर गयो, थन्किएर गयो। त्यो भित्र हुनुको कारण भने निचोडमा चाहिँ मल्लिक आयोगको रिपोर्ट अनुसार मुद्दा चलाउन मिल्दैन भन्यो। त्यो भित्र कन्टेक्स्ट चाहिँ के थियो हामीले पढ्न पाएन, हेर्न पाएन, त्यो त्यतिकै थन्क्यो।
हेरेन
अब यो आयोगले दिएर एकछिन फर इक्जाम्पल मानिलिउँ फलाना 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 पदाधिकारीहरू मानिसहरू यसमा चाहिँ त्यो यसमा अब नेतृत्वमा बसे पदमा बसेको होला, उनको कार्यकाल यस्तो भएको हुनाले चाहिँ उहाँहरूले नैतिक जिम्मा लिएर उहाँहरूले दोषी देखिने हुनाले उहाँलाई चाहिँ कानुन बन्छ अथवा प्रचलित कानुन बन्छ कारवाही गर्न राय व्यक्त यही नै हो, उसलाई आफूले कारवाही गर्ने कुरा त होइन।
जिम्मेवार
अब त्यो कारवाही कसले गर्ने प्रश्न त्यहाँ आउँछ। आयोगको कारवाही कसले गर्ने, को हो त कारवाही गर्ने निकाय? अहिले त हाम्रो यो जेनरल प्रहरी हो, यही हो नि त, त्यो जिल्ला प्रहरी हो, छुट्टी प्रहरी त्यो छैन। आर्मीले त्यसलाई चाहिँ त्यो कार्यान्वयन गर्ने त होइन, प्रहरी नै हो। मुद्दा हेर्ने कसले त? त्यही जिल्ला अदालत हो। यहाँनिर मैले यहाँनिर जोड्न खोजेको कुरा के हो भने 23 गतेको घटना व्यक्ति विशेषले को विवादको कारण भएको घटना हो। त्यो गाउँमा दुईवटा गाउँले मान्छे झगडा भयो, एउटा गाउँले अर्को मान्छे दुई चारजना मान्छे मारे भन्ने कुरा हो। व्यक्ति र व्यक्तिको समूह बिचको, व्यक्ति व्यक्तिको वा व्यक्ति समूह बिचको विवाद झगडाको कारण घटनाबाट घटना हो त्यो त होइन। हाम्रो कानुनले त व्यक्ति व्यक्ति प्राकृतिक व्यक्ति होइन, प्राकृतिक व्यक्ति बिचमा भएको रामबहादुर र श्यामबहादुर बिचमा झगडा भयो होइन, केही विवादहरू र रामबहादुरले चाहिँ हिर्काइदियो, हतियारले हिर्काइदियो, श्यामबहादुर घाइते भयो, मऱ्यो। अब त्यो रामबहादुर लहर पुलिसले अनुसन्धान गर्ने लहरसम्म त्यो प्रकृतिको केस हो 23 गतेको हजुरको मलाई थाहा छैन। 23 गतेको केस के हो त? नेचर छुट्याउनु पऱ्यो नि हामीले। त्यो व्यक्ति व्यक्ति विषयले जुन जिल्ला अदालतमा अथवा सुरु पुलिसले अनुसन्धान गर्ने जुन एउटा पार्ट छ नि, त्यो पार्ट र यो पार्ट छुट्याउनु नछुट्याइकन हामीले चाहिँ हामी अलमलमा पर्छौँ। एउटा कुरो त्यो। दोस्रो कुरो 24 गतेको घटना त्यो कुनै चाहिँ त्यो कुनै राजनीतिक उल्लेख त्यो त विशुद्ध व्यक्ति र समूहले गरेको घटना हो, त्यो प्राकृतिक व्यक्तिले गरेको हो, त्यो काम कर्तव्य पालना गर्ने सिलसिलामा भएको घटना होइन, त्यो राज्यले गरेको घटना हो। यहाँ हामीले बुझ्नु पर्यो।
राज्यले गरेको घटना त होइन नि, त्यो सरकारले गरेको होइन। अघिल्लो दिन बेलुका सरकारको काम कारबाहीको बाटो अथवा त्यहाँ धेरै कुरा आउलाइन होइन, उसको असचेतनता भन्लान् अथवा दमन गर्यो भन् आदि, त्यो त सरकारको कुरा हो होइन, त्यो हो नि। त्यहाँ कुनै योजना बनाएर, त्यहाँ कुनै सल्लाह गरेर होइन, ल फलाना दिन मान्छे माथि मान्छे यति मान्छे आउँछन्, त्यसलाई हान्नुपर्छ गोली, त्यसलाई कुनै योजना सल्लाह बनाएर बनाएको घटना हो त्यो। हजुरको राज्य सञ्चालन गर्दाखेरि एउटा कुनै ग्रुप होइन, ग्रुप एउटा मान्छे विरोधमा आए, विरोधमा आउँदाखेरि चाहिँ उसलाई त्यहाँ जुन त्यो उसलाई नियन्त्रण गर्नुपर्ने ठाउँमा अरू कुनै प्रक्रियाहरू उसलाई मापदण्ड अप्नाउनु पर्ने ठाउँमा त्यो अपनायो त्यो बेला आउँदा आउँदैको क्रममा ती मान्छे मरेका हुन् त। कुनै रिसिभी त थिएन नि, न रिसिभी थियो, न उनीहरूसँग दुश्मनी थियो, न तिनीहरूलाई चाहिँ नि उ गरेर मारेर अथवा हत्या गरेर के लिनु पर्ने थियो, त्यो त केही पनि छैन नि। अनि त्यसो त्यो घटना विशुद्ध हत्या मान्छे मात्रै मरिएको हो, कुनै धनजनको क्षति भएको त छैन नि। यसरी हामीले छुट्याउनु, त्यहाँ मान्छे मरियो अघिल्लो दिन,
त्यसकारण चाहिँ यसमा 23 गतेको घटनामा राज्य पक्ष बढी गम्भीर।
राज्य पक्षको जवाबदेही त राज्य पक्षको हुन्छ। त्यसो त्यो घटनामा त्यसको जिम्मेवारी राज्य पक्षले लिनुपर्छ, जवाब त्यो ठिकै बेठी औचित्य पुष्टि गर्छन् होइन, सक्छ। कुनै पनि ठाउँमा हामीले देखाएको छौँ कतिपय ठाउँमा मान्छे मरेका छन्, मान्छे कुनै हुनसक्छ, तर त्यसको औचित्य यदि हामीले त्यो दिन त्यो घटना नभइदिएको भए हामीले चाहिँ सुरक्षाका के अरे नियन्त्रणका सारा हामीले मापदण्डहरू हामीले अपनायौँ, हामीले अश्रुकाण्ड प्रयोग गऱ्यौँ, टियर के अरे पानीको फोहोरा प्रयोग गऱ्यौँ, लाठीचार्ज गऱ्यौँ, रबरको गोलीहरू हामीले हान्यौँ, खुट्टामा हान्यौँ, अनेक किसिम गऱ्यौँ। यी सबै कुराहरू हाम्रो असफल भए, सबै कुरा देखिन्छ असफल भए। अब केही छैन हामीसँग, अब उपाय के छ? हामीसँग दुइटै विकल्प भयो। एउटा कुरा त उनीहरूलाई हामीले चाहिँ के अरे बलै प्रयोग गर्नु पऱ्यो अन्तिम हतियार भने, अथवा हामी गोली हामीले जहाँनिर चाहिँ हजुरको चाहिँ यो गुलेली प्रहार गर्नुपर्छ नि त्यहाँ राइफल प्रहार गर्नु हुँदैन।
ए
जहाँ राइफल प्रहार गर्नुपर्छ नि त्यहाँ गुलेली प्रहार गर्नु ठाउँमा राइफल प्रहार गर्यो भने त
हस्, यति भनेपछि त क्लियरै भइहाल्यो होइन। 23 गते घटनामा म छोटो विश्राम लिन्छु, छोटो विश्राम।
क्लियर भयो।
यहाँलाई पुनः स्वागत छ कार्यक्रममा।
धन्यवाद।
यति बेला यो उच्चस्तरीय न्यायिक जाँचबुझ आयोगको भूमिकालाई लिएर खास गरी चाहिँ अरू पार्टीभन्दा नेकपा एमालेको बढी अलिकति त्यसमा चासो पनि छ र त्यसको प्रतिक्रियाहरू पनि आइरहेछ। यति बेला निवर्तमान सरकारका प्रमुख नेकपा एमालेका अध्यक्ष, अहिलेका अध्यक्ष र निवर्तमान प्रधानमन्त्री केपी ओली जाँचबुझ आयोगसँग डराएको मनस्थितिमा तपाईँ देख्नुहुन्छ कि उहाँ ढुक्क नै हुनुहुन्छ? के लाग्छ यहाँलाई?
तर उहाँले जुन किसिमको एउटा हामीले जुन किसिमको एउटा हामीलाई देखाउनु भयो नि, मलाई बडा एउटा यस्तो किसिमको मलाई ऊ लाग्छ हजुरको। उहाँ एउटा प्रधानमन्त्री भएको व्यक्तिले, यत्रो वर्ष अनुभव भएको व्यक्तिले उहाँले जुन त्यो उहाँको अगाडिका कुराहरू त हामीले सबलाई थाहा छ, त्यतातिर हामी नजाउँ, त्यो नजाउँ। उहाँले आफू बच्नको लागि राष्ट्रलाई डुबाउनु भयो, त्यही देखिन्छ। उहाँले राष्ट्रलाई बचाउनु भएन, आफू बच्नको लागि त्यो देखेको छ नि। उहाँले त्यो 24 गतेको दिनको लागि, त्यो नरसंहारको बच्नको लागि उहाँले के के प्रयास गर्नुभयो त, के के उहाँलाई चाहिँ त्यो एउटा आफू भनौँ न त्यो एउटा बलिदान पनि कुरा त्यो बेलामा होइन, बलिदान दिनुपर्ने कति योगदान पुर्याउनु भयो त, उहाँ कति प्रयास गर्नु। उहाँको मुखबाट सायद यहाँले सुन्नुभएको छैन, मैले चाहिँ सुनेको छैन।
अहिलेसम्म क्षमा याचना छैन, अझ पनि मैले गल्ती गरेको छैन, यदि गल्ती गरेको छ भने देखाऊ भनेर चुनौती दिइरहनु भएको छ।
होइन,
र अर्को चुनौती चाहिँ त्यो 23 गतेको घटनाको सन्दर्भमा न्यायिक जाँचबुझ आयोग जुन छ त्यसमा म बयान पनि दिन्न, त्यसले मलाई केही गर्नु पनि सक्दैन भन्ने आशयको अभिव्यक्ति आइरहेछ।
चुनौती दिनुभयो। अब यो किसिमको अभिव्यक्ति उहाँबाट जुन आयो नि त्यो दुर्भाग्य हो। त्यो उहाँको पार्टीको लागि पनि दुर्भाग्य हो, देशको लागि पनि दुर्भाग्य हो, सबैलाई दुर्भाग्य। त्यस्तो व्यक्तिहरू उहाँबाट चाहिँ उहाँलाई त के भन्नु पर्थ्यो? उहाँले साँच्चै मेरो अझ व्यक्तिगत रूपमा भन्यो भने चाहिँ नि 23 गतेको दिन बेलुका उहाँले चाहेको, 23 गते दिन उहाँले चाहेको त 23 गते घटना हुन सक्दैन थियो। साँच्चै नै उहाँले देशप्रतिको माया, देशप्रति एउटा त्यसलाई त्यसै घटना त हुन सक्दैन थियो। 23 गतेको घटना यदि भइहाल्यो भइहाल्यो त्यस्तो किसिमको अवस्था पर्सि आयो भने उहाँले चाहेको हो भने साँच्चै नै उहाँले देशलाई चाहिँ उहाँले चाहिँ म यसलाई एउटा निकासा दिन्छु भनी चाहेको भने 24 गते उहाँले रोक्न सक्नुहुन्थ्यो। म यहाँलाई धेरै आधार दिन सक्छु।
जस्तै
23 गतेको दिन बेलुका, अब यहाँ सुन्नु एकछिन मैले समय तिमीहरूलाई, 23 गते दिन 3-4 बजेबाट त्यो नरसंहार घटना सामी भएको थिएन, घाइतेलाई लाने, हस्पिटलमा लाने आदि इत्यादि कुरा भएको हो नि त।
प्लिज प्लिज।
4-5 बजेको सम्म भदौ 23 4 बजेबाट 24 गतेको दिन 12 बजेबाट नै त्यो यो विध्वंसको यस्तो किसिम सुरु भयो। कति समय थियो हजुरको? कति भयो? 17-18 घन्टा त थियो नि। त्यो 17-18 घन्टाको ग्यापमा 23 गतेको घटनाले भोलिपल्ट सरकारको जय जयकार गरेर मान्छे त आउँदैन थियो होला नि सडकमा। अब ठिक भयो राम्रो भयो भनेर त आउँदैन होला नि। त्यसको रियाक्सन के हुन्छ, त्यसको प्रतिक्रिया के हुन्छ भन्ने कुराको आकलन गर्नु पर्दैन। 24 गते रोकथामको लागि के गर्ने, उहाँले के प्रयास उहाँले के गर्नु पर्दैन, एउटा त्यो। दोस्रो कुरो 23 गतेको दिन त हजुरको प्रहरीलाई के भएको थिएन नि, प्रहरीको स्ट्रेन्थ त बरकरार थियो नि त 23 गते बेलुकासम्म त के थिएन हजुरको?
थियो।
ल भन्नु के थियो त? प्रहरीको कुन चाहिँ चौकी आगो लागेको थियो, कुन चाहिँ हतियार लुटेका थिए, कुन चाहिँ गरेको थियो, सशस्त्रको त केही पनि भएको थिएन। 24 गतेको दिन किन परिचालन गरिएन त? कि बल त थियो नि, शक्ति थियो नि उसित। मलाई थाहा छैन हजुरले यहाँले चाहिँ गर्ने भयो किन गरियो त? कतिखेर हात उठाए प्रहरीले, कहाँ हात उठाए, किन हात उठाउनु पर्यो उसले? त्यो उसले त भकाभक मान्छे त खतम, उसले के अरे नरसंहार त गरेको थियो। ल खै त्यतातिर हामी नजाउँ, प्रहरीले आफ्नै हिसाबबाट म सक्दिनँ भन्यो। त्यो अनि लाउनु पऱ्यो के भने के अरे सेना परिचालन। मान्छेको विभिन्न कुराहरू आइरहेको छ, आफ्नो आफ्नो बुझाइ हो, आफ्नो आफ्नो एउटा दृष्टिकोण हो, आफ्नो आफ्नो किसिमको व्याख्या हो। कसैले चाहिँ प्रहरीले सेनाले यसो गर उसो गर। 23 गतेको दिन बेलुका अरू के पनि गर्नु पर्ने थियो। 23 गतेको दिन बेलुका क्याबिनेट बोलाउने, सुन्नुहोस्, क्याबिनेट बोलाउने, क्याबिनेटबाट 3-4वटा कुराहरू उसले निर्णय गर्ने हजुर पर्थ्यो होइन। निर्णय के हो? एउटा हजुरको चाहिँ नि यो शक्तिशाली आयोग गठन गर्ने, त्यही 23-24 गते आयोग गठन गर्ने त्यो एउटा। त्यसपछि गएर दुईवटा आयोग थियो नि, दुईवटा थियो नि त्यो। अनि त्यो बारेमा आयोग गठन गर्ने। अनि भ्रष्टाचारको सम्बन्धमा हजुरको छुट्टै एउटा चाहिँ सम्पत्ति छानबिन आयोग गठन गर्ने माग गरेको त थियो नि पहिलेदेखि नै, त्यो त जेन्जीको मात्रै माग हो नि।
त्यो 23 गते नै गठन गर्न सक्नु पर्थ्यो नि यदि त्यो घटनालाई बढ्न नदिनलाई।
23 गते बेलुका गठन गर्न सक्थ्यो, 23 गते बेलुका। सुन, मैले त्यही जोड्न खोजेको, 23 गते दिनको शक्तिशाली आयोग होइन, आयोग गठन गर्ने र त्यसपछि सक्थ्यो नि त उसले, त्यो त त्यही जाँचमा आयोग अन्त उसले गर्न सक्थ्यो नि। त्यसपछि उसले राष्ट्रको नाउँमा सम्बोधन गर्ने 23 गते बेलुका गर्ने र उसले के चाहिँ भन्नुभयो सम्बोधन गर्ने, मलाई यस्तो किसिमको जे जे कुरा भन्नुपर्ने हो भनेर। अनि लास्टमा म अब रिजाइन दिन्छु, म अब राजीनामा दिन्छु, राजीनामा दिन्छु। राजीनामा मात्रै होइन, यो किसिमको नरसंहार जुन छ मेरो जीवनभरि मेरो राजनीतिमा यत्रो वर्ष हुँदा चाहिँ म अहिले अबबाट भोलिबाट राजनीतिको मेरो कुनै पनि भूमिकामा मेरो सहभागिता र उपस्थिति मेरो हुने छैन। 24 गते घटना घट्थ्यो हजुर, हामी यसो कल्पना गरौँ त हुन्थ्यो केही पनि। उहाँले त्यो प्रयास गर्नु, त्यो प्रयास पनि नभन्नु, 24 गतेलाई अहिले उहाँ के चाहिँ प्रयास गर्नुहुन्छ? त्यो लेभलमा अन्तिम जिम्मेवारीमा पुगेका मान्छेले चाहिँ नि के योगदान पुर्याउनु भयो त उहाँले, के त्याग गर्नुभयो त उहाँले? 5 मिनटमा नभए उहाँको मुखबाटै बोलेको हो नि त त्यो, कुनै 5 मिनट नभए भए त म त मर्न सक्थेँ, मलाई जिउको पो डर छ, राष्ट्रको माया त रहन्छ उहाँलाई, सम्पत्ति उसको माया त उहाँको त सम्पत्ति उनी माया रहेछ एउटा त्यो। त्यसपछि गएर अर्को यहाँनिर कहाँनिर भइदियो भने हजुरको अब आर्मीको कुरा यही प्रसङ्गमा आउँछ। अब आर्मीका कुराहरू, आर्मी बाहिर किन चाहिँ आर्मीले ठुलो ठुलो हेरेर बस्यो कि मैले आर्मीका धेरै मान्छे त मेरो बिचमा मेरो एउटा छलफल पनि भयो, किन यसो भयो यस्तो मान्छेलाई एक किसिमको खालको चाहिँ नि 24 गतेको दिन दुई तिनवटा विकल्प थियो आर्मीसँग। आर्मी परिचालन गर्ने भनेको सामान्य कुरा होइन हजुरको, त्यो हेलचक्रा केटीकेटी कुरो कुरा उसको आफ्नो एउटा सिस्टम हुन्छ, त्यो सिस्टम पद्धतिभन्दा ऊ बाहिर जाँदै जाँदैन हजुर। त्यो त्यसका धेरै प्रक्रियाहरू हजुरको। सुरक्षा परिषदको बैठक बस्यो, हामीलाई थाहा छ त्यो कुरा हजुर, केही सुनाइ आउँछ हामीले। सुरक्षा परिषदको बैठक बसेर आर्मी परिचालन गर्ने निर्णय गर्नुपर्छ। त्यसपछि त्यो सुरक्षा परिषदको बैठकको निर्णयलाई नेपाल सरकारले अनुमोदन गरेर राष्ट्रपतिमा पठाउनुपर्छ। त्यो पनि अझ त्यो सुरक्षा परिषदको उसमा के अरे रक्षा मन्त्रालय आउनु पऱ्यो, रक्षा मन्त्रालय राष्ट्रपति यहाँ गएर राष्ट्रपतिले त्यसलाई ओके गर्नु पऱ्यो, अनि त्यो फेरि रक्षा मन्त्रालय आउनुपर्छ। रक्षा मन्त्रालयमा आएर फेरि आर्मी हेडक्वार्टरमा जान्छ। आर्मी हेडक्वार्टरको पनि आफ्नै भित्र आन्तरिक एउटा तयारी हुन्छ, कोही बिदामा गएका छन् कि, कोही कता गएका छन्, कोही बिरामी छन् कि, कहाँ कहाँ को को कमान्डर छन्, कहाँ कहाँ खटाउने, कहाँ कहाँ चाहिँ उ गर्ने, त्यो प्रक्रिया कहाँ कुन ठाउँमा जाने, कहाँ जाने, वीरगञ्ज जेलमा जाने, पोखरा जेलमा गएर खटिने, हजुर इलामको जेलमा जाने, नेपालगञ्जको जेलमा जाने, कहाँ कहाँ जाने, के थियो त भन्नु। ल एकछिनलाई मान्नु सबै ठाउँमा गयो अरे, मान्लेनमा एकछिनलाई मान्नु हजुर गयो। गएपछि आर्मीलाई त्यहाँ दुईवटा विकल्प हुन्थ्यो त्यतिखेर मेरो बुझाइमा हजुर, दुईवटा। एउटा विकल्प भनेको बाहिर यसो तमासा हेरेर बस्ने होइन, बाहिर हुन्छ नि एउटा स्कटिङ गर्ने। आर्मीको हातमा त्यो हजुरको लाठी हुँदैन, टियर ग्यास हुँदैन। बडा गम्भीर कुरा छ हजुर। यो त कुरा मैले यहाँलाई जुन टेलिभिजन मार्फत मैले यहाँ चाहिँ गर्न चाहन्छु, दर्शकहरूलाई मैले चाहिँ यो कुरा पनि अलिकति एउटा केही ऊ होस्।
टियर ग्यास हुँदैन उसँग हजुरको, लट्ठी पनि हुँदैन, केही पनि हुँदैन। के हुन्छ उसँग? खालि गोली पनि हुन्छ, सिधै उसँग बन्दुक हुन्छ। त्यो पनि उसले के गर्छ भने हजुरको तल खुट्टामा हान्दैन, उसले त्यो हान्ने भनेको त वार्कै पार हो त्यो। अब 24 गतेको दिन 11-12 बजे घटनाको दिन आर्मी चाहिँ अब फिल्डमा आयो कि त उसले बाहिर मनोवैज्ञानिक अलि अनि प्रहरीहरूलाई यसो अगाडि देखाउने अनि आफू पछाडि बसेर साइडमा बसेर एउटा ब्याकअप दिएको जस्तो गर्ने, चुलाएर बस्ने एउटा त्यो। अर्को भनेको उसले सिधै गोली हान्ने अर्को विकल्प। अब चुलाएर बसौँ, ए आर्मीकै उपस्थिति आर्मी मात्रै यो घटना घटायो भन्ने कुरा त त्यो झनै आइगयो होइन, त्यो गर्ने भयो। अब हिर्काउने हो भने कतिजनालाई हिर्काउने, कहाँ कहाँ हिर्काउने, त्यसको परिणाम के हुन्छ? हिर्काएर पनि दुईवटा कुरा अब आयो विकल्प। एउटा कुरो हजुरको आर्मीलाई बेलुका म सक्दिनँ भन्यो भने के गर्ने? 24 गतेको दिन धेरै मान्छे मरे, धेरै मान्छे यस्तो घटना घट्यो, म सक्दिनँ भने के हो? अथवा आर्मीलाई आत्मसमर्पण गरे भए के हुन्थ्यो हजुर? आर्मीले 24 गते दिन बेलुकाको आत्मसमर्पण गरेको रिजल्ट भोलिपल्ट के हुन्थ्यो हजुर? हुन्थ्यो कि हजुर? सोचेका छन् त हामीहरूले हजुर, यो त हामीले सोचेको त छैन। यस्तो किसिमको अवस्थामा त्यसपछि गएर अब अर्को कुरा सुन्नु, एउटा हाम्रो छिमेकीको घर, हाम्रो एउटा छिमेकीको घर जल्दाखेरि साँझ जोडेको अर्को छिमेकी चोलाएर बच्छ हजुरको, बच्छ हजुरको, आफ्नो घरको सुरक्षा उसले गर्नुपर्छ पर्दैन। यो कुरा हामीले किन नबुझेको? आर्मीले जे गर्यो हजुरको, उसलाई त हामीले त उसलाई चाहिँ धन्यवाद दिनुपर्ने थियो, प्रशंसा दिनुपर्ने थियो हजुरको। अब कहाँ जाने, कुन ठाउँमा जाने हो? अदालतमा जाने हो कि बालुवाटार जाने हो कि सिंहदरबार जाने हो कि अब कहाँ जाने हो?
जताततै आगजनी भइरहेछ।
जताततै भइरहेछ हजुर।
तर त्यस्तो परिस्थितिमा आर्मीले खेलेको भूमिकालाई लिएर नेकपा एमाले त अब नेपाली सेनाको औचित्य नभएको भन्ने जस्तो प्रतिक्रिया पनि दिइरहेछन् नि, नियमित आइरहेछन् नेताहरूबाट।
यस्तै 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 यस यिनीहरूको यस्तै अब यिनीहरूको यस्तै यस्तै चाहिँ कुराले त आज मुलुक यस्तो दुर्भाग्य भएको छन्। यस्तै यस्तै गर्जी मारेपना, यस्तै किसिमको चाहिँ एउटा भएन हुङ्कार, यस्तै किसिमको घमण्डी, यस्तै किसिमको ताले त आज मुलुक यस्तो सबलाई थाहा भइरहेको कुरा, यहाँ बिच कुरा व्याख्या गर्नुपर्छ र होइन।
निश्चय नै यो एकदमै गम्भीर कुरा। अब आजको दिनमा नेपालमा जुन 23 र 24 गते भाद्र जो घटना घट्यो र आजको दिनमा अन्तरिम सरकारले निर्वाचनको लागि पहल गरिरहेछ, त्यो घटना हुनु अगाडि, घटनापछि र आजको दिनसम्म चाहिँ खास गरी उत्तरी छिमेकी देश चीनले नेपाललाई कसरी हेरेको छ भन्नेमा यहाँको केही आकलन छ?
अब मैले यसलाई यो अलिकति अब योभन्दा अलिकति हामीले एउटा यसलाई अलि फरक ढङ्गले अलि हामीले हेर्नुपर्छ कि हामीले हाम्रो मुलुकको अवस्थितिको बारेमा पहिला हामीले त्यो नहेरिकन, हामीले समस्यामा हामीले नहेरिकन विषयतिर हामी जान्छौँ। हाम्रो समस्यामा हामी जानुपर्छ। हामीले एउटा फुटकर विषय मात्रै हेर्छौँ, त्यसलाई टालटुल पार्ने गर्छ, त्यसलाई एउटा किसिमको नीति एउटा लिएर गर्छौँ। हाम्रो यस्तो किसिमको हामी भू बनोटमा हामी उभिएका छौँ। हाम्रो मुलुक यस्तो संवेदनशील भू राजनीतिक बनोट, हामीले यो कुरा व्याख्या नगर्ने, हामीलाई सबैलाई मैले खालि एउटा उसो मात्रै दिएको। यस्तो अवस्थामा हाम्रो लागिले सबभन्दा पहिलो प्रश्न भनेको, मूलभूत प्रश्न भनेकै हाम्रो चाहिँ नि हाम्रो यो जुन भू बनोट जो छ नि, जुन भू राजनीति जुन त्यसलाई कसरी हामीले यसलाई यो अछुन नराख्ने, हाम्रो त्यही थियो, हाम्रो हुनुपर्छ पहिले पनि। त्यसमा काहीँ कति कुनै किसिमको चाहिँ नि तलमाथि अब सुधार गर्ने कुरा होइन, कमसेकम हामीले त्यो कुरा हामी कहाँ चुक्यौँ, यो प्रश्न यो छ। हामी चुकेकै छौँ, कहाँ चुक्यौँ हामीले? उत्तरतिर 1.5 अरबको छ, दक्षिणतिर हाराहारी त्यत्तिकै छ, विपरीत ध्रुवका विचार बेग्लै, सिद्धान्त बेग्लै, राजनीतिक बेग्लै, समाज बेग्लै, सबै कुरा बेग्लै बेग्लै भएको मुलुकको बिचमा हामी त्यो दुईवटा हुन्छ नि हात्तीको उसमा जुन बिचमा चाहिँ हामी सानो एउटा फ्याउरो यसरी गरेर बसेका छौँ। यो कुरा हामीले जबसम्म बुझ्दैनौँ, यही बमोजिम हाम्रो नीतिलाई, हाम्रो परराष्ट्र नीति भनौँ, आन्तरिक नीति भनौँ, हामीले जब चाहिँ हामीले ब्यालेन्सिङमा हामी लान सक्दैनौँ, हामी जहिले कहिले कुनै पनि हामी यो भड्खालोबाट हामी जान सक्दैनौँ। हामीले बुझ्न सकेन। अझ मैले अर्को भाषामा भन्ने हो भने हामीले छिमेकीलाई कसरी चिनेका छौँ, कसरी बुझेका छौँ र कस्तो व्यवहार गरेका छौँ हामीले छिमेकीसँग यदि हामीले ठिक छ, हामीले चाहिँ एउटा कुरा गऱ्यौँ भने एउटा सिङ्गल लडाइँसँग हामीले लड्नको लागि हामी के लिएर जानुपर्छ, यहाँलाई त थाहा छ, के लिएर, गुलेली लिएर गर्दा हुन्न होला त, लौरो लिएर गर्दा हामी कति चाहिँ भएका छौँ। यति कुरा भनेपछि यहाँले हामीलाई चाहिँ बुझ्न सजिलो हुन्छ। त्यसपछि गएर अब उत्तर र दक्षिणको बारेमा हामीले उनलाई मात्रै होइन, हामीले कसैलाई पनि हामीले विश्वासमा लिन सकेनौँ, लिएनौँ, हामीले सकेनौँ। न हामीले चाहिँ छिमेकीहरूलाई हामीले सन्तुलित हामीले राख्न सक्यौँ, देखाएको छ।
न त्योभन्दा टाढाको मान्छेलाई हामीले चाहिँ नि के अरे एउटा सौहार्दपूर्ण हामीले गर्न सक्यौँ। त्यति मात्रै होइन, उनीहरूले पनि हामीप्रति पनि कुनै पनि विश्वास लिएन। यो यथार्थ।
यसो हुनुको कारण चाहिँ के हामी नेपालीहरू चाहिँ हाम्रो राज्य सत्ता सञ्चालक दलहरू परराष्ट्र मामिला या अन्तर्राष्ट्रिय सम्बन्ध या परराष्ट्र नीतिमा चाहिँ चुकेको हो?
हामीले परराष्ट्र नीतिमा हामीले यसलाई कसरी मूल्य, मेरो बुझाइमा के छ भने हामीले हाम्रो खुट्टामा उभिने, हाम्रो जगमा उभिने, हाम्रो आफ्नै भूमिमा उभिने किसिम हामीले त्यो किसिम हामीले गरायौँ। चाहे हामी सत्तामा जानु भनौँ, चाहे हामी अरू क्षेत्रमा हामी जान भनौँ, हामीले सबै कुराहरू हाम्रो आफ्नो भूमिकामा, हाम्रो आफ्नो मौलिकतामा हामीले आफूलाई उभ्याएनौँ, हामी आफूले टेकेनौँ, हामीले गरेनौँ।
सत्ताको कार्ड मात्रै खेल्यौँ।
हामीले अर्काकै भर गऱ्यौँ, अर्काकै जगमा हामी टेकेर हिँड्यौँ, अर्कालाई हामी चाहिँ नि के भन्छ नि त्यो उसको लागि हामीले यहाँ चाहिँ के अरे काम गरेको छौँ। हामीले हाम्रो अडानै केही पनि भएन। हाम्रो समस्या त्यही हो। हामीले राजनीति भनेको के हो त? हामीले राजनीतिलाई हामीले कसरी बुझ्यौँ? के हो राजनीति भनेको? प्रजातन्त्रलाई हामीले कसरी बुझ्यौँ? यो पनि हाम्रो यहाँ उसमा जोडिएको छ। कसरी जोडिएको छ भने चाहिँ नि राजनीति भनेको त मूल नीति हो, होइन? मूल नीति हो, मूल दर्शन हो, मूल सिद्धान्त हो। त्यही मूल सिद्धान्तबाट अरू नीतिहरू प्रभावित हुने हो नि त, त्यही हो नि त। त्यो राजनीति भनेको मेरो बुझेको राजनीति के हो त? राजनीति पछाडि सिद्धान्त हुन्छ, आदर्श हुन्छ, मूल्य हुन्छ, मान्यता हुन्छ, दर्शन हुन्छ, बलिदान हुन्छ, त्याग हुन्छ, यो हो नि त। त्यसकै आलोकमा यिनी मूल्य, मान्यता, राजनीति सिद्धान्तको एउटा धर्म, उसको सिद्धान्तको आलोकमा प्रजातन्त्रको हाम्रो अभ्यासहरू प्रयोग गर्छौँ। त्यही हो नि त। हामीले प्रजातन्त्रलाई हामीले के मानेको छौँ? चुनाव जित्नु, सरकार बनाउनु, अनि गएर चाहिँ चुनावमा टिकिरहनु, उसमा टिकिरहनु, 5 वर्ष चुनावमा भाग लिनु, यसैलाई नै हामीले प्रजातन्त्र ठान्यौँ। यही नै हामीले चाहिँ मानव अधिकार मौलिकता ठान्यौँ, यही नै हामीले बदली व्यवस्था ठान्यौँ। तर प्रजातन्त्र भनेको सुखी जीवन, समृद्ध समाज, सुखी समाज, वैभवशाली जीवन, आदर्श समाज, नैतिक मानसिक समाज निर्माण गर्ने हो है। यसको चाहिँ आधारशिला भनेको यसैबाट हामी यो कुरा हो नि त प्रजातन्त्र भनेको। तर यो कुरा हामीले जनतालाई हामीले कहिले सिकायौँ, बुझायौँ? जुन ठाउँमा जुन मुलुकले यो प्रजातन्त्र यसरी प्रजातन्त्र भनेको यो बोल्ने चाहिँ चुनाव जित्ने चाहिँ गर्ने मात्रै होइन, प्रजातन्त्र मूल यसको चाहिँ लक्ष्य भनेको त समृद्ध समाज हो, सुखी समाज हो भनेर जसले चाहिँ मार्गदर्शन गरे ती मुलुकहरूलाई आज त्यहाँ एउटा उनीहरू समृद्ध भए, उनीहरू टिके। म यहाँ उदाहरण दिन्छु, बेलायतमा त लिखित संविधान त छैन नि त, थाहा भएर कसरी त्यहाँको स्थिरता छ त? किनभने त्यहाँ त्यो लिखित त्यो संविधान भन्दा उनीहरूलाई त्यो भन्दा उनीहरूलाई नैतिक कुरा संविधान भन्दा माथि राख्यो उनीहरूले आफूलाई। तर दुर्भाग्य हामी कहाँ संविधान छ, हाम्रो हालत हेर्नु नैतिकता छ।
नैतिकता छैन, अझ खास गरी नेतृत्वमाथि। भनेपछि 23 र 24 गतिको घटनाको मूल उत्पत्तिको कारण के भन्ने कुरा चाहिँ यही हो त। हामी संविधान बनाउँछौँ, कार्यान्वयन गर्दैनौँ, नैतिकताको हामी पाठ सिकाउँछौँ, नैतिकवान नेतृत्व बन्दैनौँ। यसको मूल उत्पत्तिको कारण चाहिँ त्यो हुनसक्छ।
मैले यसलाई मैले यहाँ पहिले पनि मैले यहाँलाई बुने गरेँ, हामीले हाम्रो भू राजनीतिलाई हामीले चिन्न सकेनौँ, बुझ्न सकेनौँ। हाम्रो भू राजनीति जुन संवेदनशील जुन भू राजनीति जुन छ हाम्रो भू अझ रणनीति छ, यसलाई हामीले सधैँभरि हामी अलिकति पनि डगमग पऱ्यौँ, अलिकति पनि तलमाथि भयो, हाम्रो अलिकति यो हामीले उनी गर्न सकेनौँ भने हामी जोखिममा पर्छौँ है भन्ने कुराको हामीले चाहिँ बुझ्न सकेनौँ। त्यो बावजुद हामीले चाहिँ हाम्रो राजनीतिलाई हामीले चाहिँ के अरे अगाडि हामीले लान सकेनौँ। एउटा त्यो भयो। त्यो धेरै पहिलादेखि नै 2007 सालदेखि अझ पहिलादेखि नै हामीले यो यसको महत्त्व हामीले बुझेनौँ। हामीले
अहिलेकोले त पाठ सिक्नु पर्दैन होइन, 7 साल 17 सालबाट त
17 सालबाटै हामीले पाएको छैनौँ। मलाई यहाँलाई म एउटा कुरा म 17-7 सालको बारेमा धेरै व्याख्या गर्नुपर्छ, समय मिलाउनु म अर्कोचोटि भन्ने गर्छु।
छोटो छ अहिले चाहिँ।
7 साल पछाडि हामीले के के पायौँ, के के गुमायौँ। 47 साल पछाडि हामीले के के पायौँ, के के गुमायौँ। प्रजातन्त्र पछाडि 63 सालपछि हामीले के के पायौँ, के के, एउटा कुरा त्यो भन्नुभयो। त्यसपछि गएर हामीले यति सुन्दर मुलुकलाई, यति सभ्य मुलुक, यति एउटा रमणीय मुलुकलाई के छैन हामीसँग यहाँनिर? सुनकै सुन छ हामीसँग यहाँनिर, हामी के छैन यहाँनिर भन्नु त। तर त्यसलाई त्यो सुनलाई त्यसको महत्त्व हामीले बुझेन। मुलुकलाई सधैँभरि अभाव होइन, सधैँभरि मान्छेको यसरी भनौँ न एउटा बेरोजगार, अभाव, छटपटाहट, पीडा, डाह, नाति 3 करोड जनसङ्ख्या पनि नभएको मुलुकमा, यत्रो सुनै सुनले भरिएको मुलुकमा हामी त संसारको सबभन्दा सुखी मान्छे हुनु पर्ने थियो। तर हाम्रो दृष्टिकोण, हाम्रो सोच त्यस्तोतिर भएन। किन भएन भने दल बलियो बनाउने, कार्यकर्ता पाल्ने, दल बलियो बनाउने, चुनावमा जित्ने, सत्तामा जाने भन्दा अरू कुनै पनि सोच छैन हाम्रो यहाँ भएन। त्यसलेबाट के भयो त जनतामा निराशा, छटपटाहट, पीडा त भइरहेको थियो। त्यो छटपटाहट पीडालाई चाहिँ नि, पीडालाई चाहिँ नि जहाँ त्यस्तो हुन्छ त्यो ठाउँमा विदेशी त अब मैदान खुला गरेपछि त आइहाल्छ।
होइन आइहाल्छ। यी सबै कुराहरूले गर्दाखेरि एउटा कुरा आन्तरिक रूपमा, मुख्य कुरा त आन्तरिक कुरा हामीले चाहिँ राजनीतिक अस्थिरता भइदियो, सारा सत्ता र शक्ति आदि सबै कुरा त
समृद्धिको सपनामा नै नेतृत्व अगाडि बढेन भन्ने कुरा एउटा नारा मात्रै दिए फैले होइन।
बढेन, मरेन।
एउटा चाहिँ यो यहाँले फेरि अब सबै बाटो खुल्ला गरेपछि वैदेशिक हस्तक्षेप या चलखेल त भइहाल्छ भन्ने सवालमा एउटा फेरि जोडौँ न, 23 र 24 गतेको घटना जेन्जीले कहाँ गरेका हुन्, यो नेपालीले गर्न सक्दैनन्, यो त ठाडो विदेशी हस्तक्षेप हो भनेर निवर्तमान प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बारम्बार दोहोऱ्याइरहनुहुन्छ नि। तपाईँलाई लाग्छ कि अब नेपालमा चाहिँ 23 र 24 को घटना चाहिँ विदेशीको बलमा भयो? यदि विदेशीको बलमा भएको भए यो यति मात्रै ओलीलाई हटाउनु मात्रै उनीहरूको मिसन थियो होला त, अब बाँकी के होला?
अनि यहाँले बडा एउटा गम्भीर प्रश्नहरू यहाँले दिनुभयो। यसको अब युक्तियुक्त यसको जवाब त अब दिन सायद अब तुरुन्तै त हुन्छ, तर यसबाट यहाँले म के बुझ्छु भने यसलाई दुईवटा पाटाले हेर्नुपर्छ। यहाँले भने जस्तै एउटा कुरो 23 गतेको घटना स्वस्फूर्त कतैबाट गाइडेड अथवा कतै कुनै प्लान वेबाट थियो अथवा त्यो केही पनि थिएन, एउटा स्वतःस्फूर्त आएको, यसरी छुट्टुनु पर्यो हामीले। यसरी नछुट्याइकन हामीले तल जान सक्दैन। 23 गतेको घटना स्वतःस्फूर्त, विद्यार्थीहरू आएका थिए, जस्तो टिचरहरू आएर माइतीघर मण्डल आएर गीत गाए, नाच गाए, रमाइलो गरे, हावा गरे, हिँडे, त्यो त तिनीहरूले चाहिँ गरेर देखिरहेको थिए। हामी त्यही हिसाबले गरेर आएका हुन्, अरू उनीहरू अरू उद्देश्य केही पनि थिएन भन्ने हिसाबले सोच्ने पाटो एउटा। र सरकारले पनि सायद त्यसरी सोच्छ, है विद्यार्थीहरू पनि आउँछ नि, यसो चाहिँ गरेर त्यो भएर हिँडिहाल्छ नि भन्ने हिसाबले सोच्ने पाटो एउटा हो। यदि त्यसरी त्यही पाटोबाट सोचेको छ हामीले, भोलिपल्टको दिन चाहिँ असन्तुष्टिहरू मान्छे आएको थियो, क्रिमिनल टाइपको मान्छे आएको थियो, पुलिसले हात उठाइसकेको थियो, अब आर्मी पनि त्यो मौका छोपेर लुटलाट सबै कुराहरू गरे, यो खासै विदेशी हो केही पनि होइन, अथवा एउटा चाहिँ एउटा स्लाइडले एउटा चाहिँ उसले लिने हो भने यो घटना सायद त्यत्तिकै सामसिममा भएर जान्छ, केही पनि हुँदैन। किन त असङ्गठित मास थियो, स्वतःस्फूर्त मास थियो, अब त्यो भएका कुराहरू बेलाउँदै जान्छ, हराउँदै जान्छ, सेलाउँदै कति सेला पिन्छ र नेपालीहरू चाहिँ त्यो हामीले त्यसरी केही पनि हुन्न, खासो बुझ्छ हुन्छ। किन त्यो त सङ्गठित मास त होइन, उनीहरूको माग त त्यही भ्रष्टाचार हो, त्यो के अरे त्यो सुशासनका कुराहरू थिए, खैर त्यो कुरा त्यसलाई त्यसरी लियौँ हामीले। होइन, यो यसमा यो त ढाल मात्रै हो नि, यो त बाहिर यसो एउटा जुन बाहिर बनाएको मात्रै हो, त्यहाँ त गम्भीर छ, योजना छ, प्लान छ, त्यहाँ प्लट छ, त्यहाँनिर त्यसको उद्देश्य अर्कै छ भन्ने उद्देश्यबाट अध्ययन गर्ने, त्यो पाटोबाट हामीले अध्ययन गर्ने हो भने त त्यसमा दुईवटा कुरा हामीले हेर्नुपर्छ। एउटा कुरो त 23 र 24 गते घटना भइसकेपछि उनीहरूले अब नेपालमा हामीले उसको जुन मिसनले जुन उद्देश्यले उनीहरूले यहाँ जुन उदण्ड मचाउन चाहेको थिए, त्यसो गरेर अब 23-24 गते दिन अब हामीले सकेनौँ, अब हामीले नेपालमा त सकिँदो रहेछ, यो सम्भव भएन, हामीले धेरै पहिला पनि गऱ्यौँ, अहिले पनि गऱ्यौँ, धेरै प्रयास गऱ्यौँ, अब सम्भव हुँदो रहेछ भनेर उनीहरूले अब सकिए, उनीहरू आउन सक्दैनन् कि त्यो अर्थमा लिनु पऱ्यो हामीले है। यदि विदेशीबाटै हामीले यो लिनु पऱ्यो, यदि होइन भनेदेखि त होइन भनेदेखि त उनीहरूको मिसन त पुरा भएको छैन है, यो त एउटा ट्रायल मात्रै हो, यो त प्रयोग मात्रै हो होइन। तर यो भोलि त अर्को किसिमबाट पहिला आउँछ भन्ने हिसाबले गर्ने हो भने त उनीहरूलाई त भोलि त्यो मिसन त पुरा भएको त छैन, भोलि फेरि कुनै रूपबाट कुनै ढङ्गबाट कुनै हिसाबबाट हुन्छ फेरि चाहिँ नि त्यो नआउला भन्न सकिन्छ त। हामीले यति यो स्थिति यदि हो भने त नेपालमा के होला त परिस्थिति, अवस्था कस्तो होला त?
यसलाई चाहिँ गम्भीर रूपमा चाहिँ दलहरूले लिनु पर्यो,
दलहरूले गम्भीर रूपमा सिङ्गो राष्ट्रले होइन लिनु पर्यो, सिङ्गो राष्ट्र। अब अहिले पनि हामीसँग छ खतराको सोच हामीले अब हामीले चाहिँ चुप लाएर नि जेन्जीको आन्दोलन हो, जेन्जीको जग हो, यो कुरा सकिहाल्यो, साम्य भइहाल्यो भन्ने हिसाबबाट जाने हो भने त्यो हाम्रो लागि ठुलो भुल हुन्छ।
भनेपछि खतराको सूचक चाहिँ प्रशस्त छ।
भुल मात्रै होइन, त्यो हाम्रो आत्मघाती सोचाइ पनि हुन्छ त्यो
हजुर, यसमा पछि हामी डिटेलमा फेरि समीक्षा गरौँला। अब जाँदा जाँदा अन्तिममा चाहिँ फागुन 21 को निर्वाचनको सुनिश्चितता यहाँ देख्नुहुन्छ या यो अल्मलेर यो म्यादी 6 महिने सरकारको अवधि त्यसै सकिन्छ?
अब यो एउटा यसलाई कसरी हामीले हेर्नु पर्यो भने 2 महिना करिब करिब सरकारको अवधि अब सायद गयो, अब 4 महिना जति बाँकी छ। दलहरू अन्यलाई अनिश्चिततामा भुमरीमा बसेको सम्मेलन भनेका छ, कोही के भनेको छ, कोही दलहरूको कुनै किसिमको उनीहरूको न यो उसप्रति कुनै न तयारी छ न केही छ। 3 महिनाको पिरियडमा 3 महिना पछाडि त अन्त यो ऊ चाहिँ नि यो आचार संहिताका कुराहरू 3 महिना भनौँ न 90 दिनको भित्र आचार संहिताका कुराहरू सारा कुराहरू यस्ता कुराहरू आउने छन्।
90 दिनको
दलहरूलाई चाहिँ त्यस्ता सबै कुराहरू मतदाता नामावली गर्नु अर्थात् निर्वाचन सम्पन्न गर्नुलाई चाहिने आधारभूत कुराहरू तयारी गर्नुपर्छ। अब करिब करिब 21 महिना करिब करिब 4 महिना मात्रै बाँकी छ।
अब मैले 7-8वटा मैले चुनाव गराएको छु। मैले पञ्चायत कालदेखि नै मैले यो 70 साल चाहिँ मैले आफूले चुनाव गराएको छु। त्यसबाट मेरो एउटा अनुभव के हो भने अब यो निर्वाचन आयोगले आफैले चुनाव गराउने भने वातावरण दलहरूको सहयोग र सपोर्ट नलिकन सुरक्षा निकायको, दलहरूको, नागरिक समाजको सबैजना व्यक्तिहरूको त्यो सहयोग र सपोर्ट नभइकन, वातावरण नबनाइकन अब त्यो किसिमको चुनावको सम्भावना मैले यहाँ देख्दिनँ। त्यसको लागि सर्वप्रथम त दलले नै सङ्गठन त उनीहरूसँग छ, भोलि गाउँमा जाँदा सङ्गठन उनीहरूसँग एउटा अनुभव पनि छ, शक्ति त उनीहरू छन् नि, हामीले जे जतिसुकै भने छ नि, त्यो कुरा उनीहरूबाट एउटा सहयोग सपोर्ट या ठिक छ। एउटा एमाले यति सक्यो, एमाले नै मुलुकको चाहिँ सबै सर्वे समाज सर्व त होइन नि, एउटा सत्ताधारी दलको एउटा सेकेन्ड रुलर सेकेन्ड उना हो त्यो होइन। अब अरू दलहरू त कमसेकम यसलाई चाहिँ अब उनीहरू होला, अब यो मङ्सिरमा कतिको चाहिँ यो सम्मेलन के के भइरहेछ, अरू दलहरूको सहयोग र सपोर्ट बिना चुनाव हुने चाहिँ सम्भावना म देख्दिनँ। आन्तरिक कारणबाट तयारी नफेर त्यो पनि तयारी अब दलहरूले चाहिँ माएर ल ठिक छ हामी चुनावमा भाग लिन्छौँ, हाम्रो केही छ, केही महिना पछाडि सार्नु भनिरहेछ भने त्यो पनि पछाडि 2-3 महिना पछाडि सारेर चुनाव गर्नु सकिन्छ। तर मेरो आफ्नो बुझाइ र मेरो निर्वाचन क्षेत्रमा बसेको मेरो 6-7 वर्ष पटक्कै मेरो मैले चुनाव गराएको अनुभवबाट चाहिँ 21 गते चुनाव हुनको लागि मैले ज्यादै सम्भावना मैले कम दिएको छ।
कमै देख्नु छ है, भनेपछि दलहरू तयार नै भएनन्, डर हो।
फागुन 21 गते तयारी भएका छैनन्। उनीहरूको डर भन्दा पनि अब उनीहरूको एउटा कस्तो उनीहरूको एउटा मनस्थिति देखिन्छ भनेदेखि चाहिँ चुनावमा जानु उहाँहरूको एजेन्डा के छ त?
एजेन्डा सकिसके है,
एजेन्डा त चाहियो नि एउटा, भोलि घोषणापत्र त पत्र दिनु पऱ्यो नि त, के भनेर जाने
35 वर्षको सत्ताको रजगजमा एजेन्डा त सकिए।
एजेन्डा त हुनु पऱ्यो नि। उनीहरूको माग के हो त अब जाने गएर? 35 वर्ष उहाँहरू सत्तामा हुनुहुन्थ्यो, अब जेनजीको माग पुरा गर्ने भएर जाने हो त उनीहरूले होइन?
हामी जनले अहिले त त्यही उठाइरहेछन्,
जेनजीको माग कहिलेको माग हो त्यो? जेनजीलाई दिने माग हो त्यो?
त्यो त मुलुकको अवस्थाको
त्यो मुलुकको अवस्था हो नि त्यो। उनीहरू जेनजीले त मुलुकको विगत दिनुको अवस्थालाई उनीहरूले उजागर गरे मात्रै। त्यो उजागर ए हामीलाई यो कुरा थाहा थिएन, हामीलाई त्यो भ्रष्टाचार नियन्त्रण गर्नुपर्ने रहेछ, सुशासन कायम गर्नुपर्ने रहेछ, यो कुरो त हाम्रो त्यो दिमागमै थिएन, हामीले सोचेकै थिएनौँ, हाम्रो पार्टीको घोषणापत्रमै थिएन, अथवा हामीले यो कुरा हामीले गरेकै, अहिले जेनजीले उठाएर पो हामीले झल्यास बिउछौँ भन्ने हो त हजुर। त्यो हो त कि त्यही माग लिएर जाने, अरू माग केही पनि एजेन्डै छैन केही पनि। अब उहाँको प्रजातन्त्रका कुरा, मौलिक अधिकारका कुराहरू, स्थायित्वका कुराहरू, समृद्धिका कुराहरू त जनताले देखिसक्यो, भोगिसके, त्यसले गर्दाखेरि उनीहरूको एजेन्डा पनि नभएर एउटा हुन्छ।
त्यसका
दोस्रो कुरा एउटा के अलिकति कुल डाउन सिचुएसन अलिकति कुल डाउन पनि होस्, यसो अहिले पनि अलि तात्तातै छ, त्यो पनि एउटा सम्भावना हुनसक्छ। अब तेस्रो कुरा नेतृत्वको कुरा पनि आएको छ नि यहाँ होइन। अब जस्तो अब नेपाली काङ्ग्रेसको नेतृत्वको कुरा आयो, माओवादीको कुरा आयो, यतातिर चाहिँ के अरे धेरै आदि त्यो कुरा पनि, यी सबै कुराहरू उनीहरू आन्तरिक तयारीमा चुनाव नभएर नै मेरो एनालाइसिस अनुसार र मेरो अहिले अवस्थाले मैले के मलाई एउटा मलाई लाग्छ भने 21 गतेको दिन यिनीहरूले जुन चुनाव गर्न सम्भव छैन, अब सकिँदैन, त्यो सम्भव पनि छैन।
परिवर्तन
अब प्रहरीहरूको सुरक्षा निकायको मनोबलहरू कति चाहिँ गिरेको होला, त्यसो कुरो होला, त्यसको लागि फेरि खर्चको पर्च पनि कति कति व्यवस्था कुराहरू होला, धेरै अब अन्तर्राष्ट्रिय चाहिँ उसको पनि धेरै कुराहरू आउला।
8 अर्ब।
र यो केही महिना चाहिँ सर्वदलीय अथवा दलहरूसँग बसेर सायद अलिकति पछि 1-2 महिना 2 दिनमा पछाडि चाहिँ सानो, तर चुनावको विकल्प त छैन,
हजुर, भनेपछि फागुन 21मा नभएर त्यसपछि सर्वदलीय भएर त्यसको 2-3 महिनापछिसम्म।
केही त्यस्तो त्यो सम्भावना चाहिँ हुन्छ। किनभने त्यो एउटा आन्तरिक रेगुलर कुरा पनि हो, त्यो एउटा प्राविधिक कारण अड्किएको भए त्यसलाई कुनै संवैधानिक अड्कन व्यवधान हुन्छ भन्ने कुरा होइन। सर्वदलीय एउटा जुन बैठक बसेर त्यो सार्न र अर्को चाहिँ गर्न सकिन्छ, त्यसलाई चाहिँ अन्यथा मान्न पनि हुँदैन, लिन पनि हुँदैन। तर चुनाव चाहिँ नै अब हुनुपर्छ, गर्नुपर्छ, सबभन्दा चाँडै भए त बेटर।
हजुर,
अब कामना गरौँ, अब 21 गते नभए पनि छिटो चाहिँ नि होस्।
हस्, छिटो चाहिँ होस्। हस्, समय सकेको छ, महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
हजुर, मेरो पनि मेरो पहिलोचोटि यहाँको टेलिभिजनमा मैले यहाँ आएर मेरो आफ्नो केही अनुभवहरू सेयर गर्ने मौका दिनुभएकोमा म पुनः यहाँलाई यहाँको टेलिभिजन म हार्दिक धन्यवाद दिन्छु।
हस्, धन्यवाद। दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीसँग पूर्व न्यायाधीश भोलानाथ चौलागाई हामीसँग हुनुहुन्थ्यो। झन्डै 40 वर्ष अदालतमा न्यायिक क्षेत्रमा सक्रिय रहनुभएका उहाँसँग हामीले जेनजीको विद्रोहपछिको यो परिस्थितिमा मुलुकले खोजेको र जेनजी पुस्ताले खोजेको अवस्था अब आउला या नआउला, फागुन 21 को निर्वाचनको अवस्था के लगायतका विषयमा हामीले जान्ने प्रयास गऱ्यौँ। यिनी संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।